पाउँछौँ। हामीले पर्सेन्ट चाहिँ हामीले चाहिँ भ्याट तिर्नुपर्छ र हामीले कमाएको बोनसेसहरू, कमिसन्सबाट पनि सरकार सर्टन पर्सेन्ट भ्याट तिर्नु, सरी, ट्याक्स तिर्नुपर्छ। सो हाम्रो बिजनेसबाट सरकारले पनि एउटा कन्ट्रिब्युसन पाएको छ इकोनोमिक एउटा सिनेरियोमा। सो हामी चाहिँ एकदमै लिगल इन्टिटी हो। कति मान्छेहरूले यसलाई गलत रूपमा बुझिराख्नु भएको छ, अझै पनि उहाँले थाहा छैन कि नेटवर्क मार्केटिङ नेपालमा लिगल भइसक्यो, डाइरेक्ट सेलिङ बिजनेस लिगल भइसक्यो, प्रत्यक्ष वस्तु बिक्री ऐन 2076 पारित भइसकेको छ। सो र कतिपय मान्छेहरूले पोन्जी स्किम, तपाईँको चाहिँ लटरी स्किम पनि भन्नुहुन्छ। के कुनै पनि स्किम होइन यो, लटरी पनि होइन, पोन्जी पनि होइन, स्क्याम पनि होइन, यो एकदम रियल बिजनेस हो, अथेन्टिक बिजनेस हो। यो बिजनेसमा तपाईँले गर्ने भनेको जस्ट तपाईँले चाहिँ आफ्नो नेटवर्कमा मान्छेहरूलाई आफ्नो नेटवर्कमा ल्याएर उनीहरूलाई डिस्ट्रिब्युटर बनाउने हो, आफ्नो नेटवर्कमा ल्याएर उनीहरूलाई चाहिँ कन्ज्युमर बनाउने हो, कम्पनीको युजर बनाउने हो। उनीहरूलाई चाहिँ त्यो प्रोडक्टहरू, जुन प्रोडक्टहरू उनीहरूले अरू ब्रान्डको युज गर्थे, त्यो प्रोडक्टहरू, त्यो ब्रान्डको प्रोडक्ट रिप्लेस गरेर भेस्टिजको प्रोडक्टहरू युज गराउने हो। र यो गर्दै गर्दाखेरि मलाई धेरै साथीहरूको प्रश्न, भेस्टिजको ब्रान्डलाई हामीले कसरी ट्रस्ट गर्ने, क्वालिटी कस्तो छ भन्ने कुराहरू प्रश्न गर्नुभएको छ धेरै ठाउँमा। हाम्रो कम्पनीले तपाईँ डब्लुएचओले दिने, वर्ल्ड हेल्थ अर्गनाइजेसनले दिने जिएमपी सर्टिफिकेसन्स, गुड म्यानेजमेन्ट प्र्याक्टिसको सर्टिफिकेसन हामीले पाएका छौँ। हाम्रो कम्पनीले ISO 9001:2015 certified छ। हाम्रो कम्पनी हलाल सर्टिफाइड छ। हलाल सर्टिफाइड भनेको एउटा एक्सट्रिम लेभलको क्वालिटेबल प्रोडक्टलाई मात्र हलाल सर्टिफिकेसन मिल्छ, जबकि पतञ्जलीको प्रोडक्टले हलाल सर्टिफिकेसन पाएको छैन र उसको कम्पनीको प्रोडक्ट दुबईमा बिक्री हुँदैन। त्यो अवस्थामा हाम्रो कम्पनीको प्रोडक्ट दुबईमा बिक्री हुन्छ र हाम्रो कम्पनीको प्रोडक्टले हलाल सर्टिफिकेसन पाएको छ। यो आफैमा हाम्रो गर्वको कुरा हो र यो कुराले के दर्शाउँछ भने हाम्रो कम्पनीको प्रोडक्ट कतिको क्वालिटेबल छ भन्ने कुरा दर्शाउँछ। सो क्वालिटीको मामलामा कुनै पनि कम्प्रोमाइज गरेको छैन कम्पनीले। सो क्वालिटी राम्रै भएको कारणले गर्दा अलिकति तपाईँको हल्का स्लाइटली तपाईँको नर्मल प्रोडक्टहरूभन्दा, नर्मल तपाईँको चाहिँ चिजहरूभन्दा स्लाइटली अलिकति एक्सपेन्सिभ हाम्रो कम्पनीको प्रोडक्टहरू छ। किन छ भन्दाखेरि नर्मल्ली तपाईँको चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीका प्रोडक्टहरू हल्का महँगो नै हुन्छन्, तर क्वालिटीको मामलामा हामी कसैसँग कम्प्रोमाइज गर्दैनौँ। सो त्यो कारणले गर्दा चाहिँ स्लाइटली महँगो भएको, तर कम्पेरिजन्स तपाईँले कम्पेयर गरेर हेर्नुभयो भने तपाईँलाई पाउने तपाईँको कन्सिस्टेन्सी अफर, रिपर्चेस अफरमा 10% एक्स्ट्रा प्रोडक्ट, तपाईँको कन्सिस्टेन्सी अफरमा तपाईँको 4 महिनासम्म लगातार तपाईँले कन्सिस्टेन्सी 100 पिबी, 100 पिबी, 100 पिबी, 100 पिबी गर्नुभयो भने पाँचौँ महिनामा 80 पिबीको प्रोडक्ट फ्री होइन। तपाईँको हरेक महिना चाहिँ रिपर्चेस गर्दा 10% एक्स्ट्रा प्रोडक्टहरू रिपर्चेस स्किममा, त्यसपछि गएर तपाईँको लकी ड्र, त्यसपछि थुप्रै कुराहरू, थुप्रै चाहिँ स्किमहरूले गर्दाखेरि हाम्रो कम्पनीको ओभरअल हेर्दाखेरि प्रोडक्टहरू एकदमै सस्तो हो, महँगो होइन। र प्रोडक्टको क्वालिटीको विषयमा मैले यहाँ कुरा गरिसकेँ। सो हाम्रो कम्पनीको प्रोडक्टहरू आफैमा एउटा वर्ल्ड क्लास प्रोडक्टहरू हुन्। सो तपाईँले यो वर्ल्ड क्लास प्रोडक्टलाई तपाईँले माउथ टु माउथ मार्केटिङ गरेर एउटा सर्कल क्रिएट गरेर हामीले चाहिँ यसरी चाहिँ भेस्टिज बिजनेसलाई अगाडि बढाउनुपर्छ। र यो बिजनेस यस्तो हाइपमा जाँदैछ, अबको यो 1 महिना 2 महिनापछि पुरै हर हर घर घर भेस्टिजको एउटा चाहिँ माहौल हुन्छ। मान्छेहरू भेस्टिजमा इन्भल्भ हुन्छन् थुप्रै मान्छेहरू, किनभने यो कन्ज्युमरको बेनिफिटमा छ, यो कन्ज्युमर सेन्ट्रिक छ यो है। किनभने यहाँबाट मान्छेले चाहिँ रिटेल प्रफिट पनि पाउँछ, मान्छेले पर्फर्मेन्स बोनस पाउँछ, उसले आफै सपिङ गर्दा ऊ आफैले इन्कम गरेको क्रिएट गरेको हुन्छ। तपाईँले यस्तो बिजनेस कहीँ सुन्नुभएको छ? तपाईँले चाहिँ सपिङ गर्दा तपाईँले आफैलाई पैसा आओस्, त्यो बिजनेस भनेको भेस्टिज हो। तपाईँले साबुन सेम्पूहरू किन्नुहुन्छ, घरमा चाहिने सामान किन्नुहुन्छ, तपाईँलाई रिटेल प्रफिट पनि आउँछ, तपाईँले डिस्काउन्टमा पनि किन्नुहुन्छ, तपाईँलाई पर्फर्मेन्स बोनसबाट तपाईँलाई कमिसन पनि आउँछ, थोरै भए पनि आउँछ होइन। सानो टिम छ, तपाईँ सिङ्गल गर्नुहुन्छ, तपाईँलाई थोरै आउँछ, तपाईँलाई 100, 150, 200 कमिसन आउला सुरुमा होइन। तपाईँको टिम ठुलो छ, तपाईँलाई ठुलो रेन्जमा कमिसन आउँछ। सो हामीले यहाँ गर्ने भनेको टिम साइज नै बिल्डअप गर्ने हो। सो यो कुराहरूलाई तपाईँले एकदमै मनन गर्नु होला, यो एकदमै इम्पोर्टेन्ट कुरा मैले यहाँ गरेँ, एकदम मनन गर्नु होला। र यो कुराहरूलाई तपाईँले एकदम आफ्नो भित्रैबाट तपाईँले भेस्टिज चाहिँ मेरो आफ्नै कम्पनी हो र भेस्टिज कम्पनीलाई मैले प्रमोट गर्नुपर्छ र भेस्टिज कम्पनीले मलाई चाहिँ यो सिस्टममाथि बिलिभ गर्नुहोस्। मेजर कुरा भनेको तपाईँले सिस्टममाथि बिलिभ गर्नुहोस्। सिस्टममाथि बिलिभ गरेपछि सबै कुराहरू सहज हुँदै जान्छ। सबै मान्छेहरू जति पनि सफल मान्छेहरू छन् भेस्टिजमा, उनीहरूसँग म कुरा गर्दाखेरि उनीहरूले आफ्नो एउटा मोटो भन्छन्, आफ्नो एउटा मूल मन्त्र भन्छन् कि मैले सिस्टमलाई बिलिभ गरेँ, मैले मेन्टरलाई बिलिभ गरेँ, मैले मेन्टरलाई फलोअप गरेँ भन्ने कुराहरू उनीहरूले गर्छन्। सो सिस्टमलाई बिलिभ गर्नु र मेन्टरलाई फलोअप गर्नु एकदमै इन्टिग्रल पार्ट हुन्छ यो बिजनेसको। सो समिनजी, धेरै लामो, फेरि धेरै लामो होला सेसन चाहिँ, सो म यति नै भने अहिले।
हजुर, धेरै धेरै धन्यवाद सर। त्यो त हाम्रो गोविन्द सर हुनुहुन्छ, सबैजना लगभग लगभग चिनिसक्नु भएको छ। उहाँ चाहिँ अहिले हाम्रो गोल्ड डाइरेक्टर पनि हुनुहुन्छ र उहाँ अहिले भेस्टिजमा धेरै लामो समयदेखि काम पनि गरिराख्नु भएको छ र उहाँले धेरै सफलता पनि हासिल गर्नुभएको छ। उहाँको टिममा अहिले करिब करिब 2000 प्लस मेम्बर पनि हुनुहुन्छ। र यसै गरी म हाम्रो यही सेसनलाई कन्टिन्यू गर्नको लागि हाम्रो आर्जन सरलाई केही कुराहरू राख्दिन म उहाँलाई यो स्टेज प्रदान गर्न चाहन्छु। र यसै गरी यस पश्चात म केही कुराहरू राख्नेछु जो हाम्रो साहिल सरले यो स्ट्राटेजीको बारेमा सोध्नु भएको छ, हामीहरूले के कसो गर्ने भन्ने सोध्नु भएको छ। मैले त्यसको बारेमा एउटा छोटो प्रेजेन्टेसन बनाएको छु, म त्यो प्रस्तुत गर्नेछु। अनि प्लस हाम्रो सागर सरले पनि आफ्नो केही कुराहरू राख्नुहुनेछ। त्यस पश्चात हामी क्वेसन एन्सर राउन्डमा जानेछौँ। र आर्जन सर, मैले हजुरलाई यो स्टेज प्रदान गर्दैछु, हजुरले आफ्नो कुराहरू धारणा राख्न सक्नुहुन्छ।
हजुर, धन्यवाद समिन सर। एक नमस्कार सबैजनालाई, म चाहिँ आर्जन ढुङ्गेल पोखराबाट। मैले चाहिँ यहाँ चाहिँ के भन्न लागेको छु भने नेटवर्क मार्केटिङमा सबैभन्दा चाहिने महत्त्वपूर्ण कुराहरू चाहिँ मैले पोइन्ट्सहरूमा मैले भन्न गइरहेको छु। सुरुमा चाहिने नेटवर्क मार्केटिङमा भनेको चाहिँ हजुर जुन कम्पनीमा छिर्दै हुनुहुन्छ, हजुर जुन कम्पनीमा अहिले बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ हो त्यसको बारेमा चाहिँ लर्निङ चाहिँ एकदम सुरुमा फर्स्टमा आउनेछ, लर्निङ चाहिँ गर्नुपर्नेछ। हो त्यो कम्पनी कुन ब्याकग्राउन्डको हो, कम्पनीले अहिले कस्तो सफलता हासिल गरिरहेको छ, कम्पनीका प्रोन्स कस्तो, कम्पनीको एडभान्टेज कस्तो, कम्पनीको डिसएडभान्टेज, कम्पनीको स्ट्राटेजिजहरू के छ, कम्पनीको ट्याक्टिक्स के छ भन्ने सबै कुरा हामीले सुरुमा चाहिँ नेटवर्क मार्केटिङमा छिर्नुभन्दा अगाडि चाहिँ हामीले स्टडी लर्निङ गर्नुपर्ने हुन्छ। अनि नेटवर्क मार्केटिङमा त्यसै छिरेर पनि हुँदैन, नेटवर्क मार्केटिङमा गर्छु भन्ने प्यासन चाहिँ हुनुपर्छ क्या। एउटा हामीसँग प्यासन भएन भने चाहिँ हामी नेटवर्क मार्केटिङमा चाहिँ हामी सफल बन्न सक्दैनौँ। त्यही भएर प्यासन चाहिँ हुनुपर्छ, प्यासन मैले गर्छु भन्ने हुनुपर्छ। अनि त्यसपछि दोस्रो कुरा चाहिँ डेडिकेसन। डेडिकेसन चाहिँ सबभन्दा इम्पोर्टेन्ट नेटवर्किङ बिजनेसमा। अनि आफ्नो त्यो अब 2-3 महिना गर्छु, 2-3 महिना गर्छु त्यसपछि हेरौँला भन्ने चाहिँ हो। त्यसरी चाहिँ हाम्रो नेटवर्क मार्केटिङमा चाहिँ हुँदैन, आफ्नो कन्टिन्युटी दिइराख्नुपर्ने हुन्छ। नेभर क्विट, क्विट चाहिँ आफूले जे जस्तो होस् तर क्विट चाहिँ गर्नु हुँदैन। इभन महिनामा 400 रुपियाँकै अर्निङ किन नहोस्, हामीलाई अहिले अर्निङ चाहिँ अहिलेको लागि चाहिँ हामीलाई चाहिँ अर्निङ चाहिँ ठुलो कुरा होइन, हामीलाई चाहिँ नेटवर्क बिल्डअप गर्ने चाहिँ सबैभन्दा ठुलो कुरा हो क्या। अहिले लगभग अब हामीले 3 महिनामा नेटवर्क बनायौँ, जस राम्रै नेटवर्क भयो। त्यसपछि हामीले महिनाकै अब त्यसपछि हामीले 400 रुपियाँ कमायौँ भने एक वर्षभित्र हामीले 40,000 जति कमाउनु जति गोल राख्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को वर्ष 40,000बाट 4 लाख हो, त्यस्तो त त्यो चेक त आउँदै गर्छ, तर नेटवर्क चाहिँ हामीले सुरुमा चाहिँ बिल्डअप गर्नुपर्ने हुन्छ। अनि त्यसपछि लिडरसिप, आफूले आफ्नो डाउनलाइनरलाई कसरी अगाडि बढाउने, आफ्नो डाउनलाइनरलाई कसरी मोटिभेटेड गर्न सकिन्छ हो त्यो तरिकाले नै हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि आफूले नजानेको कुराहरू चाहिँ आफ्नो अपलाइनरबाट चाहिँ सिक्नुपर्ने हुन्छ। हो त्यो सिकेर एप्लाई गरेर आफ्नो डाउनलाइनरले गर्ने हो। अनि अर्को कुरा चाहिँ पोजिटिभ रहनुपर्ने हुन्छ। आफै नै पोजिटिभ नभए त यहाँ केही पनि हुँदैन। अब हजुर नै नेगेटिभ हुनुहुन्छ भने हजुरको डाउनलाइनरले के गर्छ? केही नै गर्दैन नि हो। त्यही भएर सुरुमा चाहिँ आफू पोजिटिभ हुनुपर्छ, हाम्रो कम्पनीमा विश्वास हुनुपर्छ, हाम्रो कम्पनीमा केही न केही गर्न सकिन्छ है भनेर चाहिँ हामी आउनुपर्छ। अनि कमिटेड, अनि हामीले चाहिँ केही न केही कमिटमेन्ट दिएको हुनुपर्छ। यदि एक वर्षमा मैले मानौ 50,000 पिभी जति मैले अर्निङ गर्छु र जसै अर्निङ गर्छु भन्ने त्यस्तो कमिटमेन्ट दिनुपर्छ। अनि कन्फिडेन्स, आफूले अब कन्फिडेन्स चाहिँ गुमाउन हुँदैन कम्पनीमा। कम्पनी अब हुन्छ कि हुँदैन कि भनेर हो त्यस्तो तरिकाले चाहिँ गर्नु हुँदैन, कन्फिडेन्स चाहिँ हुनु पर्यो आफूमा। अनि टिम मेकिङ, टिम चाहिँ हामीले टिम चाहिँ यस्तो खतरा खतरा बनाउनु पर्यो कि टिम जुन चाहिँ नम्बर 1 टिम होस् क्या, अरूभन्दा केही कसरी ट्रेनिङ दिएर हुन्छ कि आफूले मेन्टर गरेर हुन्छ कि टिम चाहिँ राम्रो बिल्डअप गर्नुपर्ने हुन्छ। यसमा चाहिँ एक्टिभ मेम्बरहरू बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि रिजेक्सन, ह्यान्डलिङ रिजेक्सन, रिजेक्सनहरू चाहिँ ह्यान्डल गर्नु कसरी ह्यान्डल गर्ने रिजेक्सनहरू। अब कसैलाई कन्भिन्स गर्दा हुन्न होइन भन्ने हामीले सुनिरहेको हुन्छौँ, त्यो रिजेक्सनलाई ह्यान्डलिङ चाहिँ कसरी गर्नुपर्ने हुन्छ हो त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। रिजेक्सनलाई ह्यान्डलिङ गर्न सकिएन भने चाहिँ हामीले चाहिँ अलिक अलिक गाह्रो पर्न जान सक्छ, हामी आफै डिमोटिभेट हुन सकिन्छ। अनि फलोअप चाहिँ हामी बेला बेलामा आफ्नो डाउनलाइनरहरूलाई कि अपलाइनरहरूलाई पनि फलोअप चाहिँ गरिराख्नुपर्ने हुन्छ। अनि अरू जुन चाहिँ नयाँ क्लाइन्टहरू छ, नयाँ क्लाइन्टहरूलाई पनि फलोअप चाहिँ गरिराख्नुपर्ने हुन्छ। नभए फलोअप गरेन भने चाहिँ हाम्रो क्लाइन्टहरूले के गरेछन्, कसो गरेछन् त्यो हामीलाई केही पनि थाहा हुन्न। किनभने हाम्रो तलको डाउनलाइनरले गर्दा नै त हामी माथि जान सक्ने हौँ। त्यही भएर आफ्नो डाउनलाइनर चाहिँ बेला बेलामा मोटिभेट गर्ने, मेन्टरहरू गरिराख्ने, सेसनहरू आफ्नो आफ्नो प्रेजेन्टेसन बनाएर हुन्छ कि त्यस्तो त्यस्तो सेसनहरू चाहिँ हामीले बेला बेलामा दिइराख्नुपर्छ क्या। अनि त्यही भएर हाम्रो होल टिम बनेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। हामी आफू चाहिँ डिमोटिभेट हुन चाहिँ हुन्न। डिमोटिभेट भयो भने त अब आफै डिमोटिभेट भएपछि त डाउनलाइनरले चाहिँ झन् झन् त्यसै त्यसै डाउनलाइनर डिमोटिभेट हुने हुन्छ। अनि त्यसपछि चाहिँ अर्को कुरा चाहिँ आर्मी, हामी अब आर्मीले जसरी काम गर्छ नि टिम बनेर हो, त्यसरी नै हामीले चाहिँ अब आर्मी जसरी एकअर्कालाई ब्याकअप दिँदै हामी चाहिँ काम गर्नुपर्ने हुन्छ। अनि बेला बेलामा चाहिँ अब आफ्नो डाउनलाइनहरूलाई मिटिङहरू, अब ग्रुप बिल्डिङहरूको बारेमा बेला बेलामा चाहिँ हामीले कन्भिन्स गरिराख्नुपर्ने हुन्छ होइन। अनि हामीले चाहिँ अब जस्तै अब हामीले चाहिँ अरूसँग कम्पिट गर्छौँ नि हामी अब हामीभन्दा माथिल्लो अब 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष पुरानो भेस्टिज ग्रुपसँग चाहिँ हामीले कम्पिट गरेर चाहिँ हुँदैन। किनभने कम्पिट चाहिँ आफूले आफूलाई नै गर्ने हो। आफूले अब टार्गेट राखेर हुन्छ कि के गरेर हुन्छ, टार्गेट राखेर हुन्छ कि के गरेर हुन्छ, आफूले आफूलाई नै कम्पिट गर्ने हो। म एक महिनाभित्र यति बनाउँछु है, म 2 महिनाभित्र यति डाउनलाइन बनाउँछु, ल 3 महिनाभित्र मेरो पिभी यति हुनेछ भनेर चाहिँ आफूले आफूलाई कम्पिटिसन दिने हो क्या। अरूको हेरेर ए भएन मेरो अहिलेसम्म भनेर चाहिँ त्यो हो, त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यसैले आफै आफै डिमोटिभेट हुन्छ क्या त्यो गर्दा चाहिँ। अनि मेरो अरू अरू त्यही नै हो, बिस्तारै बिस्तारै हामी टिम भएर गर्नुपर्छ। एकअर्कालाई आफ्नो डाउनलाइनरहरूलाई र अपलाइनरहरूलाई सँगै लिएर हिँड्नुपर्ने हुन्छ। किनभने एकअर्कामा आफ्नो त्यो बोन्ड भएन भने चाहिँ यो कम्पनीमा चाहिँ हुँदैन। त्यही भएर चाहिँ एकअर्काले लिएर सँगै हामी चाहिँ यो कम्पनीमा राम्रो तरिकाले गर्नेछौँ। ल समीन सर, धन्यवाद। मेरो सेसन चाहिँ मैले यहीँ आफ्नो भनाइबाट मैले टुङ्गाउन चाहन्छु।
हजुर हजुर, धेरै धेरै धन्यवाद आर्जन सर। हजुरले धेरै नै महत्त्वपूर्ण कुराहरू हामीलाई बताइसक्नु भएको छ। हामीहरूले यो भेस्टिज बिजनेसमा छिरिसकेपछि हामीहरूले के के कुरा अप्नाउनु पर्ने हुन्छ, हामीहरूले के के कुरा गर्नुपर्ने हुन्छ ताकि हामी सफलता पाउन सकौँ भन्ने कुराको बारेमा हजुरले डिस्कस गर्नुभएको थियो। हजुरको कुराहरू हामीले 100% नै आत्ममनन गर्नेछौँ र हामी यसलाई टिपोट पनि गरेर अगाडि बढ्नेछौँ। हामी हजुरले बताएकै कुराहरूलाई फर्दर एक्सप्लेन पनि गर्नेछौँ र म यो स्टेज हाम्रो सागर सरलाई उपलब्ध गराउन चाहन्छु र सागर सर पछाडि मैले थोरै प्रेजेन्टेसनहरू राख्नेछु र हजुरहरूको क्वेसनहरूलाई पनि म सुन्नेछु। र सागर सर, हजुरलाई मैले अनम्युट गरेर हजुर बोल्न सक्नुहुन्छ।
समीन सरलाई धन्यवाद, धेरै धेरै धन्यवाद। हेलो,
हजुर हजुर, सुनिँदैछ, हजुरले कन्टिन्यू गर्न सक्नुहुन्छ।
सुनिरहेको छ होइन?
हजुर हजुर।
सम्पूर्णमा नमस्ते, म सागर गौतम। अब हामी सरहरूले अब कुरा त निकै नै गरिसक्नुभयो। अब गोविन्द सर अब धेरै अगाडिको मान्छे हुनुहुन्छ, आर्जन सरले पनि धेरै नै कुरा गरिसक्नुभयो टिमको बारेमा र हाम्रो भेस्टिज बिजनेसको बारेमा। म साथीहरूलाई चाहिँ धेरै चाहिँ मैले अहिले बताउन चाहिनँ। अहिले चाहिँ मैले आफूले बुझेको भन्नुपर्ने हुन्छ। हामीले चाहिँ सबैभन्दा मेन कुरा भनेको टिम हुनुपर्छ। अब जस्तो हामी धेरै साथीहरू चाहिँ के भइरहेको छ भन्दा हामीले टिमको कुरा गरिरहेछौँ, पिबीको कुरा गरिरहेछौँ, बिबीको कुरा गरिरहेछौँ। यो पिबी भनेको के हो, बिबी भनेको के हो भन्ने कुरा पनि नबुझ्ने साथीहरू पनि अलिअलि मैले भेटेको छु यहाँ इनिसियली स्टार्ट गर्नुभएको साथीहरू। उहाँहरूलाई चाहिँ म के भन्न खोज्छु भने अहिले चाहिँ अब अहिलेको फेज भनेको हामी अहिले लकडाउनले गर्दाखेरि हाम्रो टिमलाई चाहिँ कसरी डेभलप गर्ने, हाम्रो टिमलाई चाहिँ कसरी एक्टिभ गर्ने, हाम्रो डाउनलाइनमा चाहिँ कसरी चाहिँ हामी चाहिँ अझै फर्दरमा चाहिँ साथीहरूलाई कसरी एड गर्दै जाने, हाम्रो नेटवर्किङ यो डिजिटल मार्केटिङलाई चाहिँ कसरी फर्दर इन्क्रिज गर्ने भन्ने चाहिँ अहिले हामी यो तयारीमा छौँ। अब यो तयारीलाई कन्टिन्युटी दिनको लागि सबैभन्दा पहिला त हामीले आफूले भेस्टिजको बारेमा चाहिँ के छ भनेर सम्पूर्ण कुराहरू जानकारी गर्न सक्नु पर्यो। आफ्नो माथिको अफलाइनमा को को हुनुहुन्छ, हामी कसको थ्रुबाट हिँडिरहेका छौँ भन्ने कुराहरू सबै गर्नुपर्ने हुन्छ। अब यसको पश्चात भनेको चाहिँ आफूले चाहिँ कतिजना टिम डेभलप गर्ने भन्ने चाहिँ सोच्नुपर्छ। सबैभन्दा पहिला म एक्लै जान्छु, म एक्लै दौडिन्छु भन्ने चाहिँ कहिले पनि नसोच्नु होला। हामी यसरी गऱ्यो भने कहिले पनि सफल हुन सक्दैनौँ। एकजनाले चाहिँ हामीले टिममा मिनिमम मेरो फ्रेन्ड लिस्टमा, मेरो फ्यामिली लिस्टमा कतिजना हुनुहुन्छ, म 10जनालाई एड गर्छु भनेर एउटा होप गरौँ। हामीले केही नभए पनि 4देखि 5 दिनमा चाहिँ हामीले आफ्नो फ्यामिलीको 10 जनालाई मात्रै एड गर्न सक्यौँ भने, आफ्नो सर्कलमा भएको 10 जनालाई एड गर्न सक्यौँ भने र त्यो 10 जनालाई फेरि 10 जना एड गर्न लगाउँ, फेरि त्यो 10 जनाबाट एड गर्दै जाँदा 100 जना हुन्छ, 100 जनाले फेरि आफ्नो आफ्नो 10 जनालाई एड गर्नुभयो भने 1000 जना हुन्छ। र यदि हामीले चाहिँ भेस्टिजबाट चाहिँ आफ्नो घरमा मात्रै युज हुने मेटेरियलहरू जस्तो स्याम्पूहरू हुन्छ, साबुनहरू हुन्छ, प्रोडक्टहरू, अब विभिन्न यो हामीले डेली लाइफमा युज गर्ने मेटेरियलहरू मात्रै किन्दै गयौँ भने यदि एउटा व्यक्तिले अहिले पनि रेगुलर रूपमा 2-3 हजार रुपियाँ त यो सामान्य पसलहरूमा पनि खर्च गरेर आएको हुन्छ। एकजनाको 3,000को दरले पनि हामी अगाडि बढ्यौँ भने हेर्नुहोस् त, तपाईँको डाउनलाइनमा भएको 1000 जनाले पर पर्सन 3,000को दरले काम गर्यो भने पनि 30 लाख बराबरको चाहिँ तपाईँको के हुन्छ, क्यास फ्लो हुन्छ। भनेपछि एकजना एक व्यक्तिले अगाडि बढेर चाहिँ म नै तपाईँको काम गर्दै जान्छु, म एक्लैले अगाडि बढ्छु, सबै बिजनेस म गर्छु भन्दै गयो भने पनि एक महिनामा धेरै नै काम गरेछ भने 10 लाख बराबरको गर्छ। तर टिमले काम गर्न सक्यो भने हामीले हेर्नुहोस् त 30 लाख बराबरको इजिली हामीले चाहिँ आफ्नो बिजनेसलाई चाहिँ रिउन गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब एउटा कुरा के हुन्छ भन्दा भेस्टिज बिजनेसमा लाग्छु, अनलाइन बिजनेस भन्ने बित्तिकै हाम्रो अहिले चाहिँ फ्यामिली सपोर्टहरू यताउता नहुने, हामी आफैमा पनि सिरियसनेस नहुने भन्ने चाहिँ एकदमै धेरै भेटिरहेको हुन्छु मैले। सबैभन्दा पहिला चाहिँ म भेस्टिजियन हो, म भेस्टिज बिजनेसमा लाग्छु र म चाहिँ भेस्टिज बिजनेसबाट इन्कम गर्छु, म कन्टिन्युटी गर्छु भन्ने कुरा चाहिँ सबैभन्दा पहिला मेन हुनु पर्यो होइन। अब कन्टिन्युटी गर्न सक्छु भन्ने चाहिँ मेन हुनु पर्यो। तपाईँको अब भेस्टिज बिजनेसमा लाग्दाखेरि धेरै बाधाहरू अवरोधहरू आउँछ, यो के टाइपको बिजनेस हो यस्तो अब भन्ने हुन्छ नि होइन। हामीले यस्तो रात दिन दुःख गरेर पैसा कमाउँदा त हामी पैसा कमाउन सकेका छैनौँ, तिमीहरू घरमै बसेर मोबाइल चलाएर मात्रै पैसा कसरी हुन्छ, यो हावा हो भन्ने जस्तो। अब एक दुईजना साथीहरूले त मलाई यहाँसम्म भन्नुभयो कि मैले चाहिँ 3-4 वर्ष अगाडि नै भेस्टिज भन्ने नेपालमा आउँदा मैले सुरु गरेको हो, मैले अलिअलि सामान पनि झारेको थिएँ, गरेको एक वर्ष जति गरेको, मैले सोचे जस्तो फाइदा पाउन सकिनँ अनि मैले छोडिदिएँ भन्ने जस्तो। मैले दुई चारजना साथीहरू पोखराकै दुई चारजना साथीहरू भेटेँ भेस्टिज बिजनेसमा लाग्नुभएको मेरो आफ्नै साथीहरू, उहाँहरूबाट यो फिडब्याक पाएको थिएँ मैले पनि आफूले पनि। मैले उहाँहरूलाई भने तपाईँले चाहिँ कुनै पनि डिजिटल नेटवर्क मार्केटिङमा लागिसकेपछि अहिले 2 महिनामा 4 महिनामा नै एउटा के फाइदा ल्याउँछु भन्ने कहिले पनि नसोच्नुहोस्। तपाईँको गोल भनेको चाहिँ मैले 5 वर्षमा चाहिँ यति उपलब्धि गर्न सक्छु भन्ने चाहिँ सोच्नुपर्ने हुन्छ। अहिले हाम्रोमा चाहिँ के भइरहेको छ युथहरूमा भन्नुपर्दाखेरि चाहिँ डिजिटल बिजनेसमा लाग्छु भने म त बिजनेसम्यान भएँ भनेर सोच्नु हुँदैन। हामीले डेली लाइफलाई कसरी छ त्यसरी नै कन्टिन्युटी गरिराख्नुपर्ने हुन्छ। अब यो सँगसँगै भेस्टिजलाई पनि एकदमै धेरै टाइम दिनुपर्ने हुन्छ। हामीले दिनको केही नभए पनि 3 देखि 5 आवर्स भेस्टिज बिजनेसमा आफ्नो टाइम स्पेन्ड गऱ्यौँ भने 3 देखि 5 इयर्समा चाहिँ हामी एकदमै सक्सेस हुन्छौँ भन्न चाहन्छु म। अब यही कुरालाई चाहिँ म अहिले जोड्न चाहेँ। सबैभन्दा पहिला सिरियसनेस हुनुहोस्, टिम डेभलप गर्नुहोस्। भेस्टिजको बारेमा धेरै नबुझेको कुराहरू अझै पनि हुन्छ होइन, नबुझेको कुरा कहिले पनि आफ्नोभन्दा डाउन लाइनलाई नदिनुहोस्। आफू एकदमै पर्फेक्ट भइसकेपछि, आफूले कुरा बुझिसकेपछि मात्र उनीहरूलाई चाहिँ यो टिममा जोइन गराउनुहोस्। र प्यासिभ पर्सनहरूलाई चाहिँ जबरजस्ती जस्ट यो सिटिजनसिप मागेर उहाँहरूको डकुमेन्ट मागेर एड गर्ने काम नगर्नुहोस्। जो प्यासिभ हुनुहुन्छ उहाँहरूको कामै छैन। प्यासिभ मान्छेलाई एड गरेर चाहिँ मेरो यति भयो नेटवर्किङ भनेर देखाएर मात्रै कुनै पनि काम छैन। एक्टिभ मान्छेहरू चिन्नुहोस्, एक्टिभ मान्छेहरूलाई कसरी हुन्छ उहाँहरूलाई चाहिँ इन्सपिरेसन गर्नुहोस्। यस भेस्टिजको धेरै विशेषताहरू छ होइन। सोनु शर्मा सरको चाहिँ अब हामीले धेरै ट्रेनिङहरू पनि सेसनहरू पनि लिइसकेका छौँ, उहाँहरू पनि सुन्न लगाउनुहोस्। धेरै भिडियोहरू पनि अपलोड भइरहेको छ, हाम्रो समिन सरले पनि धेरै भिडियोहरू बनाउनु भएको छ, इम्पोर्टेन्ट भिडियोहरू छ, त्यो पनि फलो गर्नुहोस् होइन। यसरी नै हामी चाहिँ कन्टिन्युटी दिँदै गयौँ भने हामी एक दिन अवश्य सफल हुन्छौँ। हामीले सुनेका थियौँ अब यो एज लिमिटको कुरा पनि छैन। हेर्नुहोस् न, अब हामीले दुई चारजना यसो इन्डियातिरको मान्छेहरू हेऱ्यौँ भने जम्मा 20 वर्षको 22 वर्षको मर्सिडिज कार चढेर हिँडिराख्नु भएको छ भेस्टिज बिजनेसबाट होइन। अहिले हामीले तत्काल 1-2 वर्षमा त्यो त गर्न नसकौँला, आफ्नो ठाउँमा छ, तर यसलाई कन्टिन्युटी दियौँ भने 5 वर्षमा या 10 वर्षमा ढिलै भएछ भने 10 वर्ष लाग्ला, तर हाम्रो कन्टिन्युटीले चाहिँ एक दिन सार्थकता पाउँछ। यस कारणले हिम्मत नहार्नुहोस्, एउटा टिम बनाउनुहोस्, आफ्नो टिमलाई बुझाउनुहोस्, अलवेज टिममा चाहिँ काम गर्नुहोस् होइन। केही नभए पनि मेरो डाउनलाइनमा चाहिँ म 1000 जना बनाउँछु भन्ने उद्देश्य लिएर काम गर्नुहोस्, एक दिन अवश्य सफल भइन्छ भन्न चाहन्छु म। समिन सर, मैले चाहिँ अब आर्जन सरले र गोविन्द सरले धेरै कुरा भनिरहनु भएको भएर मैले यहाँभन्दा धेरै भन्न चाहिनँ। यति भन्दै मैले चाहिँ कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु है।
हजुर हजुर, धेरै धेरै धन्यवाद हाम्रो सागर सर। सागर सरले पनि अहिले भर्खर भर्खरै जोइन हुनुभएको छ। उहाँ पनि लगभग लगभग 8 दिन जति भयो हाम्रो यो सेसनमा मतलब हामीसँग जोडिनु भएको र उहाँले पनि अहिले धेरै नै राम्रो गरिराख्नु भएको छ। र म यहाँनिर हजुरहरूलाई सुरुमा जुन हामीले आज बिहानै एनाउन्स गरेका थियौँ, हामीले आज बिहान मैले एउटा हजुरहरूलाई एनाउन्समेन्ट पनि गरेको थिएँ। मैले के एनाउन्समेन्ट गरेको थिएँ भन्दा अब हाम्रो अर्को नेक्स्ट स्याटरडेसम्म चाहिँ हाम्रो टिमबाट जसले पनि सबैभन्दा धेरै मेम्बरहरू एड गर्नुहुनेछ, सबैभन्दा धेरै जसले आफ्नो नेटवर्किङ बिल्डअप गर्नुहुनेछ, हजुरहरूको हौसलाको लागि, हजुरहरूको मोटिभेसनको लागि मैले आफू आफ्नो तर्फबाट जो म आफूले सक्नेसम्म एउटा मैले हजुरहरूलाई रिवार्ड राखेको छु अथवा हजुरहरूलाई सरप्राइजिङ एउटा गिफ्ट राखेको छु। त्यो गिफ्टको चाहिँ हजुरहरू सम्पूर्णले एकदमै मिहिनेत गर्नुहुनेछ र मिहिनेत गरे अन्तर्गतको हजुरले त्यो गिफ्ट हासिल गर्न चाहनुहुन्छ भने त्यो आफ्नो टिम बिल्डअपमा एकदमै लाग्नु होला भन्न पनि म चाहन्छु। र त्यो रिवार्ड जुन रहेको छ, रिवार्ड लगभग लगभग 5000 रुपिस जतिको रहेको छ, त्यो एकदमै एक्सपेन्सिभ पनि रहेको छ। र हजुरले त्यो रिवार्ड कस्तो छ म त्यसको बारेमा थोरै जानकारी दिन चाहन्छु। र त्यो रिवार्ड भनेको एउटा लर्निङ प्लेटफर्मको रहेको छ र त्यो लर्निङ प्लेटफर्मबाट हजुरले धेरै कुरा सिक्न सक्नुहुन्छ। जति हामी जो मैले यो डिजिटल मार्केटिङमा लगभग लगभग काम गर्न सुरु गरेको भनेको एराउन्ड 1 इयर क्रस भइसकेको छ र 1 इयरमा म पहिले इजी वान अपमा इन्भल्भ थिएँ, अहिले म भेस्टिजमा काम गरिरहेको छु। र मैले आफ्नो यात्रामा प्लस ठुला ठुला व्यक्तित्व हाम्रो सोनु शर्माजी हुनुहुन्छ, हाम्रो गोविन्द सर हुनुहुन्छ, हाम्रो त्यस्तै गरी अन्य धेरै हाम्रो गुरुहरू हुनुहुन्छ, उहाँ गुरुहरूले सिक्नु भएको कुराहरू प्लस अन्य धेरै कुराहरू हामीले एउटा कोर्स डिजाइन गरेका छौँ र त्यो कोर्सको भ्यालु चाहिँ 5000 रुपिस रहेको छ। र त्यो अन्य जो जो व्यक्तिहरू त्यसमा एड भइराख्नु भएको छ उहाँहरूले 5000 रुपिस पे गरेर त्यसमा एड भइराख्नु भएको छ। र मैले चाहिँ जो हाम्रो टिममा हजुरहरू हुनुहुन्छ, हजुरहरू नयाँ हुनुहुन्छ, हजुरहरूले केही कुरा सिक्दै हुनुहुन्छ, हजुरले यदि आफ्नो इफोर्ट दिनुहुन्छ भने हामीले पनि हजुरले एकदमै सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले त्यो चाहिँ हाम्रो जो टिममा सबैभन्दा धेरै मेरो प्रपरली डाउनलाइन मात्रैलाई होइन, जो हामी मेरो डाउनलाइनको डाउनलाइन अथवा मेरो नेटवर्कभित्र भनेको मेरो टिमभित्र हजुर जो पनि हुनुहुन्छ, हजुर जसले पनि त्यसको हकदारी गर्न पाउनुहुन्छ, यदि हजुरले हामीले बताएको क्राइटेरिया फुलफिल गर्नुहुन्छ र आफ्नो टिम बिल्डअप गर्नुहुन्छ भने म 100% हजुरलाई त्यो प्रोभाइड गर्नेछु भन्दै म आफूले आज त्यही त हाम्रो साहिल सरले अनि हाम्रो अन्य सम्पूर्णजनाले केही कुरा सोध्नु भएको थियो। हामीले यसमा सफल हुन चाहिँ के गर्नुपर्छ त नि, हामी भेस्टिजमा त अवश्य जोइन भइसकेका छौँ, हामीलाई अलिकति समस्या भइरहेको छ, मान्छे खोज्नलाई अलिकति गाह्रो भइरहेको छ, हाम्रो प्रथम कदम के हुनुपर्छ, यी सम्पूर्ण कुराहरू सोध्नु भएको छ। र म त्यसको लागि चाहिँ सिम्पली मैले यहाँनिर केही लिस्ट आउट गरेको छु, केही पोइन्टहरू लिस्ट आउट गरेको छु, हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ। मैले स्क्रिन सेयर गरिरहेको छु र यहाँनिर मैले केही पोइन्टहरू रिपोर्ट गरेको छु। म हजुरहरूलाई सिम्पली यही पोइन्टको बारेमा केही एक्सप्लेन गर्छु। र सबैभन्दा सुरुमा हजुर यो बिजनेसमा आउनुभएको छ, हजुरलाई धेरै नै स्वागत छ। हजुर केही गर्ने इच्छा शक्तिले नै यो बिजनेसमा इन्टर हुनुभएको छ। यदि हजुरको केही इच्छा शक्ति थिएन, हजुरले आफूले केही गर्न चाहनुहुन्न थियो भने सायद यो प्लेटफर्ममा आउनुहुन्न थियो। हजुर यो प्लेटफर्ममा आउनुबाटै हामी के के बुझ्न सक्छौँ भन्दाखेरि हजुरलाई केही इच्छा शक्ति छ, हजुर त्यो इच्छा शक्ति भइसकेपछि हजुरले 100% नै यो क्षेत्रमा सफल हुन सक्नुहुन्छ। किनकि यो क्षेत्रमा सफल हुनलाई हजुरलाई चाहिने भनेकै प्रमुख कुरा भनेको इच्छा शक्ति हो। अब त्यस पश्चात लर्निङको कुरा छ, अन्य हाम्रो ट्रिक्सहरूको कुरा छ, यसमा सिक्नुपर्ने कुरा छ, त्यो त हामीले सिक्दै नै गइन्छ। मैले पनि लगभग लगभग यो क्षेत्रमा काम गर्न थालेको मैले अघि नै बताइसकेको छु, 1 इयर भएको छ र लगभग लगभग मैले 1 इयरमा धेरै नै राम्रो अर्निङ गर्न सकेको छु। लगभग लगभग मैले आफ्नो ब्याङ्क एकाउन्ट हेर्नुपर्छ भने 10 लाख रुपियाँ लगभग लगभग क्रस भइसकेको छ र हजुर पनि त्यो लेभलमा 100% पुग्न सक्नुहुन्छ। यदि म त्यो लेभलमा पुग्न सक्छु भने म आफू एकजना विद्यार्थी छु, म आफूले पढाइमा पनि राम्रै गरिरहेको छु, पढाइमा अहिलेसम्म मेरो टप नै भइरहेको छ र म आफ्नो पढाइमा त्यति टाइम दिएर पनि मैले अब हजुरले बुझ्न सक्नुहुन्छ नेपालमा म अहिले सिभिल इन्जिनियरिङको पोखरा युनिभर्सिटीबाट टप गरिरहेको छु र टप गर्नलाई कति अध्ययनमा समय दिनुपर्छ हजुरले बुझ्न सक्नुहुन्छ। म त्यो समय त्यहाँनिर दिएर पनि आफ्नो रहेको केही 1 our 2 our जुन रहेको छ त्यो समयलाई चाहिँ मैले डिजिटल मार्केटिङको क्षेत्रमा, यो अनलाइन मार्केटिङको क्षेत्रमा मैले दिएर त्यो लेभलको सफलता हासिल गर्न सक्छु भने हजुरले पनि 100% सक्नुहुन्छ। हामीले यो क्षेत्रमा जाँदाखेरि हामीले आफ्नो पढाइलाई बिगार्ने होइन, पढाइ नबिगारिकन हामी अगाडि बढ्नुपर्ने हुन्छ। र म यी सबै सम्पूर्ण कुरा यावतलाई राखेर म आफ्नो जुन प्रेजेन्टेसन छ प्रेजेन्टेसनतिर जान चाहन्छु। र हजुर यो क्षेत्रमा आउनुभएको छ, हजुरले सर्वप्रथम के गर्नुपर्ने हुन्छ भन्दा जसरी हाम्रो आर्जन सरले बताइसक्नु भएको छ, गोविन्द सरले बताइसक्नु भएको छ, हजुर एकैचोटि यो यसमा क्लाइन्ट एड गर्नेतिर नजानु होला। हजुरले लगभग 1 विक राख्नु, आफूले पनि सम्पूर्ण कुरा हजुरले बुझ्नुपर्ने हुन्छ। हजुरलाई के के क्वेसन आउँछ, हजुरले के बुझ्नु भएको छैन बिजनेसको बारेमा सर्वप्रथम हजुरले स्टडी गर्न जरुरी छ। हाम्रो पोइन्ट नम्बर 1 मा जसरी स्टडी अबाउट बिजनेस भनेर मैले जुन लेखेको छु, हजुरले सर्वप्रथम बिजनेसको बारेमा कम्प्लिट स्टडी गर्नुपर्ने हुन्छ। हजुरले बिजनेस कस्तो किसिमको रहेछ, यसमा फिजिबिलिटी कति छ, नेपालमा के कसरी भइरहेको छ, यावत हजुरले सम्पूर्ण हजुरको दिमागमा जति पनि क्वेसन आउँछ ती सम्पूर्ण क्वेसनलाई एउटा लिस्ट आउट गर्नुहोस्। लिस्ट आउट गरिसकेपछि हजुरले हामीलाई सोध्न सक्नुहुन्छ अथवा हजुरको अपलाइन को हुनुहुन्छ अपलाइनलाई सोध्न सक्नुहुन्छ। अपलाइनलाई भएन भने हजुरले हामीलाई अनुरोध गर्नुहोस्। हामीभन्दा माथि जो गोल्ड डाइरेक्टर हुनुहुन्छ, क्राउन डाइरेक्टर हुनुहुन्छ, डायमन्ड डाइरेक्टर हुनुहुन्छ, हामी उहाँहरूसँग हजुरको मिटिङ अर्गनाइज गर्छौँ। हजुरले डाइरेक्टली उहाँलाई पनि सोध्न सक्नुहुन्छ। र सर्वप्रथम भनेको हजुरले यो बिजनेसको बारेमा कम्प्लिट स्टडी गर्नुपर्ने हुन्छ। हजुरले बिजनेसको बारेमा कम्प्लिट स्टडी नगरिकन हजुर यहाँभित्र ए फलानाले त यतिजना एड गरिसक्यो, मैले यति गर्न सकेको छैन, ए त्यसले त यति गरिसक्यो, मैले यो गरिसकेको छैन, हजुर हतोत्साहित नहुनुहोस्। हजुरले सबभन्दा सुरुमा चाहिँ बिजनेसको बारेमा कम्प्लिट स्टडी गर्नुहोस् र त्यस पश्चात हजुरले दोस्रो काम के गर्नुपर्ने हुन्छ भन्दा, ओके मैले स्टडी गरिसकेको छु र लगभग लगभग मलाई बिजनेस राम्रो पनि लागिसकेको छ, मैले सम्पूर्ण कुरा स्टडी पनि गरिसकेको छु, अब मैले यसमा काम गर्न सक्छु भन्ने हजुरलाई जब आत्मविश्वास हुनेछ तब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा तपाईँले तपाईँको जति पनि फ्रेन्ड सर्कल हुनुहुन्छ, हजुरको फ्यामिली मेम्बर हुनुहुन्छ जो यो मार्केटमा आउन सक्नुहुन्छ, हजुरले उहाँहरूको एउटा लिस्ट आउट बनाउनु पर्ने हुन्छ। जस्तै मैले पनि आजभन्दा 21 दिन अगाडि यो क्षेत्रमा म इन्टर भएको थिएँ, भेस्टिज बिजनेसमा म इन्टर भएको लगभग लगभग त्यस्तै 21 दिनदेखि 1 महिना जस्तो भएको छ। म पनि धेरै समय भएको छैन र हजुरहरू पनि भर्खर यही क्रममा जोडिराख्नु भएको छ। जसरी मैले सफलता हासिल गर्न सकेको छु हजुरले पनि त्यो 100% सक्नुहुन्छ। हजुरले दोस्रो कदममा के गर्नु पर्यो भन्दा हजुरले जति पनि चिन्नु भएको व्यक्तिहरू हुनुहुन्छ सबैजनाको एउटा लिस्ट बनाउनुहोस्। मैले पनि एउटा लिस्ट बनाएको थिएँ, जुन लिस्टमा मैले एराउन्ड 250 जना व्यक्तिहरूलाई मैले को नेम मैले लिस्ट आउट गरेको छु। मेरो स्कुलमा पढ्दै गर्दाको साथी, मेरो कलेज लाइफमा पढ्दै गर्दाको साथी, मेरो युनिभर्सिटीमा पढ्दै गर्नुभएको साथीहरू, प्लस मेरो फ्यामिली मेम्बर, प्लस मेरो जो छिमेकीहरू हुनुहुन्छ र जति पनि मैले चिनेको व्यक्तिहरू हुनुहुन्छ जो यो क्षेत्रमा आउन सक्नुहुन्छ, हजुरले सर्वप्रथम उहाँहरूको एउटा लिस्ट आउट बनाउनुहोस्। र लिस्ट आउट बनाइसकेपछि हजुरले के गर्नु होला भन्दा हजुरले क्राइटेरिया राख्नुहोस्। आज दिउँसो चाहिँ म 3 जनालाई यसको बारेमा बुझाउने छु भनेर हजुरले क्राइटेरिया राख्नुहोस्। मैले डेमा लगभग 5 जना 10 जना, किनकि हजुरले यो क्षेत्रमा आइसकेपछि जब हजुर इस्टाब्लिस हुनुहुन्छ, जब हजुर डाइरेक्टर पोस्टमा पुग्नुहुन्छ, डाइरेक्टर पोस्टमा पुगिसकेपछि हजुरले पर डेको 1 our 2 our दिनुभयो 100% पुग्छ। त्योभन्दा धेरै हजुरले यसमा इन्भेस्ट गर्नै पर्दैन। तर अहिले हामी लकडाउनको अवधिमा छौँ, हामी लकडाउन छ, हामी फ्री छौँ। फ्री भएको बेला हामीले 100% यसलाई युटिलाइज गरेर हाम्रो पर्सनल डेभलपमेन्ट पनि गर्न सक्छौँ। हामीले कसरी अरू व्यक्तिसँग कम्युनिकेसन गर्ने, अरू व्यक्तिलाई हामीले कसरी प्रेजेन्टेसन सो गर्ने, हामीले आफ्नो आत्मविश्वास कसरी माथि बढाउने र अरूले कस्तो किसिमको क्वेसन सोध्न सक्नुहुन्छ र त्यसको एन्सर हामीले कसरी दिन सक्छौँ, यी यावत कुराको बारेमा तपाईँले सिक्न सक्नुहुन्छ जब तपाईँले अरूकोलाई यसको बारेमा प्रेजेन्टेसन दिन थाल्नुहुन्छ। र हजुरले दोस्रोमा चाहिँ हजुरले जब सम्पूर्ण हजुरको friend circle plus family member plus नाइबरहरूको जो हजुरले लिस्ट बनाउनुहुन्छ, लिस्ट बनाइसकेपछि उहाँहरूलाई पर्सनल्ली कल गरेर अथवा म्यासेन्जरमा फोन गरेर हजुरले उहाँहरूलाई बताउन सक्नुहुन्छ। र के छ भने हाम्रो पुरानो जमानामा त हामीसँग कोही व्यक्तिलाई के एक्सप्लेन गर्नु पर्थ्यो भने हामी यात्रा गरेर जानु पर्थ्यो। जस्तै हामी काठमाडौँको कोही व्यक्ति हुनुहुन्थ्यो भने हामी उहाँ समक्ष पुग्नु पर्थ्यो, उहाँलाई सम्पूर्ण कुरा बुझाउनु पर्थ्यो, तब बल्ल उहाँ बुझ्नुहुन्छ। तर हामीलाई त टेक्नोलोजीको मोडर्न एजमा छौँ, जहाँ हाम्रो हातमै आज हामी चन्द्रमामा गएको रोबोट भन्दा पनि हामी एकदम एडभान्स मोबाइल त हामीले हातमै बोकिरहेका छौँ। हामी मोबाइलकै भरमा एक मिनटमा कसैसँग कुरा गर्न सक्छौँ। उहाँहरूलाई हजुरले डाइरेक्टली कुरा गरेर उहाँहरूसँग विदिन अ मिनट उहाँहरूलाई प्रेजेन्टेसन दिन सक्नुहुन्छ। हजुरले यो टेक्नोलोजीको चाहिँ एकदमै सदुपयोग गर्नुहोस्। हजुरको जुन यो फेसबुक रहेको छ, हजुरको जुन हातमा मोबाइल रहेको छ, यसको एकदमै प्रयोग गर्नुहोस्। हजुरले फेसबुकमा कन्टिन्युसली विज्ञापन राख्न सक्नुहुन्छ। हजुरले आफ्नो जुन स्टोरी रहेको छ, स्टोरी ट्याब रहेको छ, स्टोरी ट्याबमा यो सम्बन्धी कुराहरू राख्न सक्नुहुन्छ। जसको कारणले तपाईँले लिस्ट बनाउनु भएको व्यक्तिभन्दा बाहिरको व्यक्तिहरू पनि हजुरको बिजनेसको बारेमा बुझ्नुहुन्छ भने हजुरकोसँग यहाँ जोडिन सक्नुहुन्छ। र दोस्रो कदममा भनेको हजुरले जति पनि चिन्नु भएको व्यक्ति छ, चिन्नु भएको व्यक्तिलाई लिस्ट आउट गरेर उहाँहरूलाई टर्न बाई टर्न एक्सप्लेन गर्नुहोला। र यसमा हजुरले के चाहिँ सुरुमै आश गर्नुहोला भन्दाखेरि यदि हजुरले 10 जना आफूले चिनेको व्यक्ति, यदि हजुरले 10 जना आफूले चिनेको व्यक्तिलाई एक्सप्लेन गर्नुहुन्छ भने 10 जनाबाट प्रोभाबिलिटी यो हुन्छ कि हजुरको बिजनेसमा आउने प्रोभाबिलिटी 1देखि 2 जना मात्रै हुन्छ। 1 जनादेखि 2 जनाभन्दा बाहिर तपाईँको बिजनेसमा एड नै हुनुहुन्न, त्यो हजुरले ढुक्क हुनुभयो हुन्छ। त्योभन्दा बाहिर त्योभन्दा धेरै व्यक्तिहरू हजुरसँग एड हुनुहुन्न, किनकि सम्पूर्ण कुरा सबैलाई बुझ्नुहुन्न। सबै कुराहरू उहाँहरूले यदि सबैजना यो बिजनेसमा आउने भने त अब भोलिको लाइफमा कसले ड्राइभिङ गर्ने, कसले अन्य कामहरू गर्ने, कसले लेबरिङ कामहरू गर्ने, अन्य कामहरू गर्ने त कोही व्यक्ति पनि रहनुहुन्न। र त्यसको लागि चाहिँ हजुरले सुरुमै के होप गर्नु होला भन्दा यो बिजनेसमा आउने व्यक्ति भनेको हजुरले चिन्नु भएको व्यक्तिहरूमा 10 जनामा 1 देखि 2 जना आउनुहुन्छ। हजुरले त्यसमा निराश नहुनुहोला, हजुर निराश नभई काम गर्न सक्नुहुन्छ। र यो हाम्रो कुरा भयो हजुरले चिनेको व्यक्तिहरूलाई कसरी ल्याउन सक्नुहुन्छ भन्ने कुरा हजुरले लिस्ट आउट गर्नु पर्यो। लिस्ट आउट गरिसकेपछि उहाँहरूलाई एक्सप्लेन गर्नु पर्यो। एक्सप्लेन गरिसकेपछि 10 जनामा 2 जना हजुरको बिजनेसमा 100% एड हुनुहुन्छ। र जब हजुरको स्किल डेभलप हुँदै जानेछ, स्किल डेभलप हुँदै गएपछि हजुरले 10 जनामा 2 जना मात्रै होइन, 4 जना 5 जना ल्याउन सक्नुहुन्छ। र अहिले मेरो यो गत हप्ताको कुरा गर्छु भने मैले गत हप्तामा 8 जनालाई एक्सप्लेन गरेको थिएँ र 18 जनामा 18 जना हजुर आज यो बिजनेसमा एड हुनुभएको छ। र हजुरको जब स्किलहरू डेभलप हुँदै जानेछ, हजुरले जब एक्सप्लेन राम्ररी गर्न सक्नुहुन्छ, किनकि यो बिजनेस राम्रो छ, एकदमै राम्रो छ, यसमा बेफाइदा भनेको कुरा केही पनि छैन, सम्पूर्ण एडभान्टेज मात्रै रहेको छ। र यस्तो एडभान्टेज भएको बिजनेसमा यदि हजुरले प्रपरली एक्सप्लेन गर्नुहुन्छ, हजुरको स्किल डेभलप भइसक्छ भने हजुरको बिजनेसमा 100% नै व्यक्तिहरू एड हुनुहुनेछ। र त्यस पश्चात हाम्रो तेस्रो कुरा रहेको छ लिड्स जेनेरेसन टेक्निक। र यो लिड्स जेनेरेसन टेक्निक भनेको के हो भन्दा सुरुमा लिड्स भनेको के हो? लिड्स भनेको हजुरको सम्भावित क्लाइन्टहरू, हजुरको जो जो क्लाइन्टहरू हुनुहुन्छ सम्पूर्ण क्लाइन्टहरूलाई लिड्स भन्छ। जो हजुरको बिजनेसमा आउन सक्नुहुन्छ, प्रोभाबल छ, तीलाई लिड्स भन्छ। र यो लिड्स भनिरहँदा मैले कस्तो किसिमको व्यक्तिलाई यहाँ जनाइरहेको छु भन्दा जो हजुरको फ्रेन्ड सर्कलमा हुनुहुन्छ, जसलाई हजुरले चिन्नु भएको छैन, हजुरले आजको दिनसम्म चिन्नु भएको छैन, उहाँहरूलाई पनि हजुरले यो बिजनेसमा ल्याउन सक्नुहुन्छ। र उहाँहरूलाई यो बिजनेसमा कसरी ल्याउन सक्नुहुन्छ भन्नेको बारेमा थोरै टेक्निकहरू रहेको छ। मैले यसको बारेमा पहिला जुन मैले अन्य कोर्सेसहरूमा पनि मैले काम गरिरहेको छु, मैले अन्य फिल्डहरूमा पनि काम गरिरहेको छु, नेटवर्क मार्केटिङको क्षेत्रमा मैले त्यसमा अनुभव गरेको, मैले अन्य व्यक्तिहरूलाई सिकाइरहेको कुराहरू हजुरलाई म सेयर गर्न चाहन्छु। हजुरले के गर्न सक्नुहुन्छ भन्दा हजुरले यो बिजनेसमा चिनेका व्यक्तिहरूलाई त अभियसली ल्याउनुहुन्छ, हजुरले ती सम्पूर्णलाई यो बुझाएर ल्याउनुहुन्छ। र नचिनेको व्यक्तिहरूलाई हजुरले के गर्न सक्नुहुन्छ भन्दा म अलिकति यहाँ आफ्नो स्क्रिनको पछाडि जान चाहन्छु। हजुरले म सिम्पली यहाँनिर डेमो नै देखाउन चाहन्छु। हजुरले यदि यो क्षेत्रमा हजुर 100% नै सफल हुन चाहन्छु, म 100% नै काम गर्न चाहन्छु, म 100% यसमा इन्थुजियास्टिक छु र म यसमा 100% नै सफलता हासिल गर्छु भनेर यदि सोच्नुहुन्छ भने हजुरले त्यो गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ हजुरले सर्वप्रथम जस्तै मैले यहाँनिर एउटा मैले आफ्नो बिजनेसको लागि एउटा मैले फेसबुक पेज निर्माण गरेको छु, जुनमा चाहिँ मैले आफ्नो बिजनेस सम्बन्धी सम्पूर्ण कुराहरूलाई मैले यहाँनिर राख्ने गरेको छु। हजुरले पनि सिम्पली आफ्नो बिजनेसलाई प्रमोसन गर्न हजुरले आफ्नो अन्य व्यक्ति जो हजुरले चिनेको व्यक्ति त हजुरको ओरिजिनल एकाउन्टमा हुनुहुन्छ, यदि हजुरले अन्य व्यक्ति जो जो हुनुहुन्छ हजुरले चिन्नु भएको छैन, हजुरको फ्रेन्ड सर्कलभन्दा बाहिर जो जो हुनुहुन्छ उहाँहरूलाई एड गर्नको लागि हजुरले एउटा सिम्पली यसरी नै मेरो जसरी नै एउटा बिजनेस एकाउन्टलाई बनाउनु होला। र बिजनेस एकाउन्ट बनाइसकेपछि यदि हजुर यहाँ सर्च अप्सनमा जानुहुन्छ र सर्च अप्सनमा गएर हजुरले यदि जो जो नेपालमा जबको खोजीमा हुनुहुन्छ, जो जो यो क्षेत्रमा इन्भल्भ हुन चाहनुहुन्छ, हजुरले यहाँनिर सिम्पली आफ्नो लोकेसनको व्यक्तिहरूलाई एड गर्न सक्नुहुन्छ। र हेर्नु है, म यहाँनिर हजुरलाई एउटा इक्जाम्पल देखाउँछु। म यहाँनिर जब भ्याकेन्सी इन नेपाल भन्ने एउटा म यहाँनिर पेजलाई सर्च गर्नेछु र यहाँनिर म सिम्पली यसको एउटा ग्रुपमा जानेछु र ग्रुपमा गइसकेपछि यहाँनिर हजुरले म एउटा ग्रुपमा आइसकेको छु। हजुरले यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर 177K जना चाहिँ व्यक्तिहरू यसमा इन्भल्भ हुनुभएको छ। र हजुरले सिम्पली यहाँनिर आएर जुन हजुरले यस्तो सम्पूर्ण ग्रुपहरूमा हजुर एड हुन सक्नुहुन्छ, जति पनि नेपालमा अनलाइन जबहरू गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ, जो यो हाम्रो इन्टरप्रेनरसिपको काममा इन्भल्भ हुन चाहनुहुन्छ, जो जो भेस्टिजमा इन्भल्भ हुनुभएको छ, जो जो हजुर हाम्रो ग्रुपमा हुनुहुन्छ, हजुरले सम्पूर्ण हाम्रो यो ग्रुपमा हुनुभएको सम्पूर्ण व्यक्तिहरूलाई हजुरले आफै नै फ्रेन्ड रिक्वेस्ट सेन्ड गरेर एड गर्नुहोला, ताकि उहाँहरूको क्रियाकलाप हजुरले देख्न सक्नुहुन्छ, हजुर मोटिभेटेड रहनुहुन्छ। र हजुरले आफूले नचिनेका व्यक्तिहरूलाई एड गर्नलाई यस्तो ग्रुपहरूमा आफू फर्स्टमा जोइन हुनुहोला। जोइन भइसकेपछि हजुरले सिम्पली यो जुन हजुरको यहाँनिर जुन हाम्रो इन्भाइटदेखि यतापट्टि जुन हाम्रो फोटोहरू देखाइरहेको छ, हजुरले सिम्पली यो फोटोमा क्लिक गर्नुहोला। र यदि हजुर फोटोमा क्लिक गरेपछि यहाँ तल आउनुहुन्छ भने यहाँ हजुरले हेर्न सक्नुहुन्छ। यहाँनिर म हजुरलाई मार्क नै गरेर हजुरलाई म देखाउँछु। यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ यहाँ मेम्बर लिभिङ इन पोखरा भनेर सो गरिरहेको छ र मैले यो मेरो एकाउन्टको लोकेसन चाहिँ मैले पोखरा राखेको कारणले यहाँनिर member living in Pokhara show भइरहेको छ। र हजुरले सिम्पली हजुरले जुन लोकेसनमा आफ्नो व्यक्तिहरूको आफ्नो जुन लोकेसन राख्नु भएको हुन्छ त्यही लोकेसनको हजुरलाई यहाँनिर एड्रेस देखाउनेछ। र हजुरले सिम्पली यहाँनिर आएर जो जो यो क्षेत्रमा एड हुन चाहनुहुन्छ उहाँलाई हजुरले सिम्पली यहाँबाट यो रूपमा फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्न सक्नुहुन्छ। र फ्रेन्ड रिक्वेस्ट सेन्ड गरिसकेपछि हजुरले आफ्नो सिम्पली यहाँनिर स्टोरी ट्याबहरूमा आएर यहाँनिर हजुरले स्टोरीमा दैनिक जस्तै मैले यहाँनिर जुन भेस्टिज बिजनेस सम्बन्धी यसरी मैले जुन विज्ञापनहरू राखिरहेको छु, हजुरले दैनिक रूपमा एउटा दुईटा विज्ञापन यहाँ राख्न सक्नुहुन्छ। त्यस्तै गरी हजुरले आफ्नो फेसबुकमा पनि आएर फेसबुकमा पनि आएर लगभग हप्तामा एउटा दुईवटा चाहिँ हजुरले त्यो बिजनेस सम्बन्धी कुराहरू, जस्तै मैले यहाँनिर भेस्टिज बिजनेस सम्बन्धी जसरी मैले यहाँनिर भिडियो पोस्टहरू गरिरहेको छु, हजुरले यसै गरी पोस्टहरू गर्न सक्नुहुन्छ। र जब तपाईँले एड गर्नुभएका नयाँ व्यक्तिहरूले हजुरको यो स्टोरी पोस्ट हेर्नुहुनेछ, हजुरको फेसबुक पोस्ट हेर्नुहुनेछ, उहाँहरूलाई इन्ट्रेस्ट जाग्नेछ, उहाँहरूले पनि यसको बारेमा केही क्युरियोसिटीहरू जाग्नेछ। क्युरियोसिटी जागिसकेपछि हजुरलाई उहाँहरूले म्यासेज गर्न सक्नुहुन्छ। र म के अनुरोध गर्न चाहन्छु भने, यदि म यसमा के अनुरोध हजुरलाई म सर्वप्रथम चाहिँ के अनुरोध गर्छु भने, यदि हजुरले कोही नयाँ व्यक्तिहरूलाई चाहिँ डाइरेक्टली गएर यदि हजुरले चिन्नु भएको छैन, नचिनेको कोही व्यक्ति हुनुहुन्छ भने हजुरले डाइरेक्टली गएर उहाँहरूलाई चाहिँ यो बिजनेसको बारेमा this that भन्दै एक्सप्लेन नगर्नु होला। किनकि जब तपाईँले उहाँसँग एउटा राम्रो लिङ्किङ बनाउनु भएको छैन, तपाईँको र उहाँको एउटा सुमधुर सम्बन्ध नै कायम भएको छैन, यदि हजुरले उहाँलाई गएर डाइरेक्टली एउटा यस्तो यस्तो बिजनेस छ, हजुर इन्भल्भ हुनुहुन्छ भनेर हजुरले यदि उहाँलाई एक्सप्लेन गर्नुहुन्छ भने त्यो यदि एउटा रङ इम्प्याक्ट पर्नेछ। किनकि तपाईँले उहाँलाई प्रपरली चिन्नु पनि भएको छैन, उहाँलाई कुनै इन्ट्रेस्ट पनि छैन, र यदि हजुर गएर उहाँलाई एक्सप्लेन गर्नुहुन्छ भने हजुरको टाइम वेस्ट मात्रै हुन्छ। त्यस कारणले हजुरले डाइरेक्टली उहाँलाई गएर एक्सप्लेन नगर्नु होला। हजुरले के चाहिँ गर्नु होला भन्दा यी जति पनि मैले कुराहरू बताएँ, हजुरले यसरी विज्ञापन गर्नु होला बिजनेसको बारेमा, र विज्ञापन गरिसकेपछि जब उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँले हजुरलाई स्वयं मेसेज गर्नुहुन्छ। जस्तै हजुरले इनबक्स मी अथवा हजुरले मलाई मेसेज गर्न सक्नुहुन्छ भनेर हजुरले विज्ञापनमा लेख्नु भएको हुन्छ। त्यही विज्ञापन हेरेर उहाँहरूले तपाईँलाई के गर्नुहुन्छ भन्दा अब उहाँले तपाईँलाई I am interested, I want to know more, यस्ता यस्ता म्यासेजहरू हजुरलाई गर्नुहुन्छ। र त्यो म्यासेज गरिसकेपछि हजुरले अब चाहिँ के गर्नु होला भन्दा उहाँलाई बुझाउनु होला। हजुरले एउटा भिडियो प्रोभाइड गर्न सक्नुहुन्छ अथवा उहाँ हजुरले पर्सनल्ली फोनै गरेर पनि उहाँलाई बुझाउन सक्नुहुन्छ। र हजुरले जब उहाँलाई बुझाउनुहुन्छ, उहाँ 100% इन्ट्रेस्टेड हुनुहुन्छ, त्यस पश्चात उहाँको डिटेल माग्नु होला र डिटेल मागिसकेपछि उहाँलाई एड गर्न सक्नुहुन्छ। र म पुनः फेरि मेरै ब्याक स्क्रिनमा आउन चाहन्छु। म यहाँनिर कन्टिन्यू गरिरहेको थिएँ र हाम्रो तेस्रो कदम पनि हजुरले कसरी नयाँ व्यक्तिहरूलाई एड गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा पनि हजुरले लगभग लगभग केही नलेजहरू जानिसक्नु भएको छ। यसको बारेमा मैले अलरेडी केही भिडियोहरू पनि प्रोभाइड गरेको छु मेरो युट्युब च्यानलमा, हजुरले सिम्पली त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यदि हजुरले त्यो हेर्दा पनि अझै हजुरलाई प्रपरली नलेज भएन भने मलाई भन्नुहोला, म त्यसको बारेमा फेरि अन्य भिडियोहरू बनाएर हजुरलाई प्रोभाइड गर्नेछु। यदि हजुरले यो सेकेन्ड र थर्ड स्टेप सिक्नुभयो भने हजुर डिजिटल मार्केटर बन्नुभयो, हजुर नेटवर्क मार्केटर बन्नुभयो। हजुरले यो दुईवटा मात्रै स्किल आफूमा डेभलप गर्नुभयो, कसरी आफूले चिनेको व्यक्तिलाई एक्सप्लेन गर्ने प्लस कसरी नयाँ व्यक्तिलाई बिजनेसमा ल्याउने, हजुरले यो दुईवटा कुरा सिक्नुभयो भने हजुर 100% कुनै पनि क्षेत्रमा हजुरले यो नेटवर्क मार्केटिङ मात्रै होइन, यदि हजुर कुनै दोकान पनि सञ्चालन गर्नुहुन्छ भने पनि हजुरले त्यो कदममा पनि त्यो फिल्डमा पनि हजुरले 100% सफलता पाउनुहुन्छ। त्यो चाहिँ म ग्यारेन्टी दिन्छु, किनकि मैले पनि लगभग 1 इयरमा मैले पनि यो जति पनि कुराहरू छ मैले 1 इयरमा लर्निङ गरेका कुराहरू हो, मैले हिजोको आज लर्निङ गरेर मैले हजुरहरूलाई बताइरहेको छुइनँ। र त्यस्तै गरी हाम्रो चौथो स्टेप रहेको छ set a goal and achieve it भन्छ। भनेको हजुरले सपना देख्न जरुरी छ। यदि हजुर सपनै देख्नुहुन्न भने हजुरले यसमा सफलता हुनलाई हजुर म सफल हुन्छु भनेर हजुरले सोच्दै नसोच्दा हुन्छ। के छ भने हजुर कुनै पनि क्षेत्रमा यदि हजुर आफ्नै पढाइमा टप हान्न चाहनुहुन्छ भने सबभन्दा सुरुमा तपाईँले त्यो टप गरेको दिनको रिवार्ड, हजुरले आफूले गरेको प्रोग्रेस, ती सम्पूर्ण कुरालाई आफ्नो माइन्डमा कल्पना गर्न, भिजुलाइज गर्न, हजुरले त्यसको बारेमा सोच्न 100% आवश्यक छ। यदि हजुर त्यो रिवार्ड सोच्नुहुन्न भने तपाईँलाई ऊर्जा नै आउँदैन। हजुरलाई ऊर्जै जब आउँदैन, ऊर्जा नआएपछि हजुरले कामै गर्न सक्नुहुन्न। त्यसको कारणले हजुरले सबैभन्दा सुरुमा चाहिँ एउटा एम बनाउनु पर्यो, एउटा गोल सेट गर्नु पर्यो। म अर्को वर्ष यो वर्षको ठ्याक्कै 1 इयर पछाडि चाहिँ म एउटा कार लिनेछु, भेस्टिज कम्पनीबाट म एउटा कार लिन्छु, म भेस्टिज कम्पनीबाट वर्ल्ड टुर जान्छु। हजुरले आइडिया सेट गर्नु पर्यो। जब हजुरले गोल सेट गर्नुहुन्छ, गोल सेट गरिसकेपछि अब के हुन्छ, हजुरको माइन्डले नै हाम्रो सबकन्सियस माइन्ड एउटा मूर्ख तरिकाको छ कि। अब यसको बारेमा म हजुरलाई पछि अन्य कुराहरूमा धेरै बताउने छु, किनकि हाम्रो सेसन पनि लगभग लगभग लामो हुन गइरहेको छ। त्यस कारणले मैले सिम्पली हजुरलाई बताउँछु यसमा हाम्रो माइन्ड सेट गर्ने टेक्निकहरूको बारेमा, हामीले कसरी माइन्डलाई सेट गर्न सकिन्छ, हामीले कोही व्यक्तिहरूलाई सबकन्सियसली उहाँहरूलाई कसरी यो बिजनेसमा ल्याउन सकिन्छ, या अब धेरै कुराहरू रहेका छन्। मैले यो 1 इयरमा सिकेका धेरै कुराहरू रहेका छन्। आजको सेसनमा त लगभग यो सम्भव हुन्न, म अर्को सेसनमा लगभग सेटिङ गोल एन्ड एचिभिङ इटकै बारेमा मतलब मात्रै पनि म हजुरहरूलाई एक्सप्लेन गर्नेछु। र हजुरले त्यो त हजुरले लङ टर्म गोलका कुरा भए। अब लङ टर्म गोलभन्दा बाहिर हजुरले सर्ट टर्म गोल पनि सेट गर्नुपर्ने हुन्छ। जस्तै मैले आजभन्दा अघिल्लो विकमा मैले हजुरहरूकै अगाडि एउटा प्रतिबद्धता गरेको थिएँ, मैले एउटा गोल सेट गरेको थिएँ। मैले त्यसमा के भनेको थिएँ भन्दा म कम्तीमा पनि दिनमा एकजना, कम्तीमा म आफ्नो क्षेत्रबाट, हजुरले पनि ट्राई गर्नु होला, र कम्तीमा पनि म आफ्नो क्षेत्रबाट दिनमा एकजना व्यक्तिलाई चाहिँ यसमा एड गर्नेछु, मेरो बिजनेसमा 100% एकजनालाई एड गर्नेछु भनेको थिएँ। र मैले त्यो सेट जुन दिन मैले गत हप्ता मैले जुन दिन सेट गरेँ त्यो दिन राति मैले त्यसमा धेरै अध्ययन गरेँ, धेरै सोचेँ मैले कसरी गर्न सक्छु। धेरै सोचिसकेपछि मैले त्यो दिनदेखि आजको दिनसम्म दिनमा एकजना मात्रै होइन, मैले दिनमा पाँचजनालाई मैले यो बिजनेसमा एड गरिरहेको छु। र हजुरले पनि यसै गरी एउटा डेली गोल, हजुरले आज म यतिजनालाई एक्सप्लेन गर्छु, यतिजनालाई उहाँहरूलाई बुझाउँछु र यतिजनालाई म यसमा चाहिँ एड गरेर आफ्नो नेटवर्कलाई बढाउँछु। हजुरले यही तरिकाले डेली आफ्नो गोलहरू सेट गर्नु पर्यो र गोल यस्तो सेट गर्नुहोस् कि तपाईँले त्यसलाई फुलफिल गर्न सक्नुहोस्। यति हार्ड पनि सेट नगर्नुहोस् कि तपाईँले त्यसलाई फुलफिल गर्न नसक्नुहोस् र तपाईँ डिमोटिभ भएर चाहिँ आफै त्यसमा डिमोटिभ भएर अब भोलिदेखि काम गर्दैन, धेरै भयो, यत्रो ट्राई गर्दा त हुँदैन, त्यो किसिमको चाहिँ निराशवादी नहुनु होला। किनकि यदि तपाईँ इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, तपाईँ मेडिकल फिल्डमा हुनुहुन्छ भने तपाईँले आफ्नो लाइफको 16 इयर 21 इयर दिनुहुन्छ हजुरले त्यो फिल्डमा सफल हुन। र यो नेटवर्क मार्केटिङ जस्तै भनौँ न, तपाईँ अहिले एजुकेसन फिल्डमा जस्तै मेरो धेरैजना साथीहरू यसमा एड हुनुभएको छ, इन्जिनियरिङ पढ्दै हुनुहुन्छ। म आफ्नै उदाहरण दिन चाहन्छु। यदि मैले इन्जिनियरिङको कुरा गर्छु भने मैले इन्जिनियर बन्नलाई, मैले प्रपरली इन्जिनियर बन्नलाई मैले 4 इयर इन्भेस्ट गरिसकेको छु र इन्जिनियरिङ त्यो पढ्नलाई मैले अन्य मेरो 16 इयरलाई इन्भेस्ट गरेको छु। मतलब मैले टोटल 20 इयरको टाइम, मेरो जुन 20 इयरको टाइम रहेको छ, मैले 20 इयरको टाइम चाहिँ लगभग लगभग मैले इन्जिनियर बन्नलाई र इन्जिनियरिङ प्रोफेसनलाई अप्नाएर त्यसबाट मैले इन्कम जेनेरेट गर्नलाई मैले दिइसकेको छु। भने तपाईँले यदि नेटवर्क मार्केटिङमा सफल हुन चाहनुहुन्छ भने तपाईँले आजको भोलि नि 100% म सफल हुन्छु भनेर हुन्न। हजुरले यसमा टाइम कन्टिन्युसली दिइराख्नुपर्ने हुन्छ। हजुरले यसमा एकदम कडा मेहनत, दृढ इच्छा शक्ति बनाएर बल्ल हजुरले यसमा अगाडि बढ्नुभयो भने हजुरले यसमा सफलता हासिल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्नोलोजीको प्रयोग गरेर हामीले यसमा धेरै समय लाग्दैन। जस्तै अन्य कोही कोही व्यक्तिहरूलाई यसमा 1 इयर टाइम लागिरहेको थियो जब टेक्नोलोजी थिएन, र अहिले हामीसँग टेक्नोलोजी हुँदाखेरि यदि हजुर डाइरेक्टर पोस्टमा पुग्न चाहनुहुन्छ भने हजुरले वान मन्थमा हजुरले त्यो एचिभमेन्ट गर्न सक्नुहुन्छ। यदि हजुर गोल्ड डाइरेक्टर, सिल्भर डाइरेक्टरमा पुग्न चाहनुहुन्छ भने हजुरले 3 मन्थदेखि 6 मन्थमा, धेरै समय लाग्दैन, किनकि हामीसँग टेक्नोलोजी छ। हामीले टेक्नोलोजीको सही प्रयोग गर्ने, हामीले राम्रो हाम्रो टेक्निकहरू, स्किलहरू डेभलप गर्ने भने हामीलाई लगभग 3 मन्थदेखि 6 मन्थभित्रमा हामी सबै कुरालाई एचिभ गर्न सक्छौँ र हामी सबै यो जुन हाम्रो गोल्ड डाइरेक्टरको लिस्ट छ, गोल्ड डाइरेक्टरको लिस्टमा हामी पुग्न सक्छौँ। र त्यस पश्चात हाम्रो पाँचौँ र छैटौँ कुराहरूमा चाहिँ के रहेको छ भन्दा, पाँचौँ कुरामा चाहिँ हामीले एउटा हाम्रो जुन हामीले जसरी हामीले अहिले हजुरलाई जो सेमिनारहरू प्रोभाइड गरिरहेका छौँ, हजुरले आफ्नो स्किलहरूलाई डेभलप गरेर हजुरले पनि आफ्नो क्लाइन्टहरूलाई जो नयाँ एड हुनुभएको छ उहाँहरूलाई हजुरले पनि यसै गरी सेमिनारहरू प्रेजेन्ट गर्नुपर्ने हुन्छ। हजुरले आफ्नो बिजनेस प्रेजेन्टेसनहरू उहाँलाई देखाउनु पर्ने हुन्छ। हजुरले आफै पनि अध्ययन गर्नुपर्ने हुन्छ। यदि हजुर आफै अध्ययन गर्नुहुन्न भने, हजुरलाई आफै नै थाहा छैन भने हजुरले अरूलाई एक्सप्लेन गर्न सक्नुहुन्न। हजुरले आफूले चाहिँ प्रपरली अध्ययन गरेर यसमा उहाँलाई एड गर्नुपर्ने हुन्छ। र छैटौँ र हाम्रो पाँचौँ कुरामा के पनि हुन्छ भने हजुरले जसलाई पनि यसमा एड गर्नुहुन्छ उहाँ सुरुमै एड हुने बित्तिकै यसमा 100% उहाँले आफ्नो इनर्जी दिनुहुन्न। उहाँ अझै पनि अध्ययनकै फिल्डमा हुनुहुन्छ। तपाईँले उहाँलाई कन्टिन्युसली फलोअप गर्ने, एक दिनदेखि 2 दिनसम्म उहाँलाई फलोअप गर्ने, अनि उहाँहरूलाई प्रपरली कुराहरू बुझाउने, अनि उहाँहरूको समस्या छ भने हजुरले आफै सल्भ गर्ने, आफूले सल्भ गर्न सक्नुहुन्न भने तपाईँको पनि अपलाइनलाई सोध्ने, यसरी तपाईँले सल्भ। हजुरले पैसाको बारेमा नसोच्नु, हजुरले सुरुमा यसमा इन्भेस्टमेन्ट गर्नु, आफ्नो टाइम इन्भेस्टमेन्ट गर्नु र टाइम इन्भेस्टमेन्ट गरिसकेपछि विश्वमा कुनै पनि यस्तो कुरा छैन जुनमा तपाईँले यदि 100% आफ्नो इफोर्ट दिनुहुन्छ र इफोर्ट दिएपछि सक्सेस नपाउने फिल्ड अहिलेसम्म वर्ल्डमा कुनै पनि छैन। यदि हजुर टाइम दिनुहुन्छ, इन्भेस्टमेन्ट गर्नुहुन्छ, टाइम प्रपरली आफ्नो टाइमलाई युटिलाइज गर्नुहुन्छ कुनै पनि क्षेत्रमा, वर्ल्डको कुनै पनि क्षेत्रमा यदि हजुर प्रपरली आफ्नो टाइमलाई युटिलाइज गर्नुहुन्छ भने तपाईँले सफलता हासिल नगर्ने वर्ल्डमा कुनै पनि यस्तो क्षेत्र छैन। र यो क्षेत्र झन् सजिलो छ, हजुरले मोबाइल चलाएर आफ्नो फिङ्गर टिपबाट हजुरले सफलता हासिल गर्न सक्नुहुन्छ। त्यस कारणले मैले यहाँनिर आज बताउन त धेरै कुरा चाहिरहेको थिएँ, तर हाम्रो आज टाइम लिमिटेसन भएको कारणले हाम्रो लगभग लगभग 9 बज्न लागिसकेको छ। हाम्रो 9 बज्न लागेको कारणले चाहिँ म आजलाई चाहिँ जुन हाम्रो यो स्ट्राटेजीहरू रहेको थियो, कसरी यसमा सफलता हासिल गर्ने भन्ने कुरा रहेको थियो, त्यो सफलता हासिल गर्ने भन्ने कुरालाई चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। र हाम्रो केही यदि हजुरहरूलाई केही क्वेसनहरू छ, केही जिज्ञासाहरू छ भने हजुरले हामी हजुरहरूभन्दा माथि डाउनलाइन अपलाइन छौँ, जस्तै हाम्रो गोविन्द सर हुनुहुन्छ, उहाँलाई सोध्न सक्नुहुन्छ र म हजुरहरू सम्पूर्णको माइकलाई अनम्युट गरिदिन्छु। हाम्रो अझै धेरै कुराहरू रहेको थियो, जस्तै मैले आज एक्सप्लेन गर्नलाई धेरै अन्य कुराहरू पनि यहाँनिर लिस्ट आउट गरेर राखेको थिएँ, त्यसलाई हामी अन्य सेमिनार अन्य मिटिङहरूमा हामी त्यसलाई फर्दर बुझ्नेछौँ, त्यसलाई जान्नेछौँ भन्दै म सबैजनाको माइकलाई अनम्युट गरिदिन चाहन्छु। र हजुरहरूको कुनै पनि प्रश्नहरू रहेको छ, कुनै पनि क्वारिजहरू रहेको छ, केही पनि सोध्न चाहनुहुन्छ, हजुरलाई कन्फ्युजन छ भने हजुरहरूले सोध्नु होला। र मैले आफैले पनि यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ, मैले यहाँनिर हजुरहरूले सोध्नु भएको जति पनि सम्भावित क्वेसनहरू रहेका थिए, मैले क्वेसनहरूको लिस्ट आउट गरेर राखिसकेको छु। यहाँनिर मैले लगभग लगभग हजुरहरूले सोध्नु भएको 15वटा प्लस क्वेसनहरूलाई मैले यहाँनिर राखिसकेको छु। यी सम्पूर्ण कुराहरूको बारेमा चाहिँ म भिडियो प्रोभाइड गर्नेछु हजुरहरूलाई र म सम्पूर्णजनाको माइकलाई चाहिँ अनम्युट गरिदिन्छु। हजुरहरूले आफ्नो माइकलाई अनम्युट गरेर बोल्नु होला है। हजुर हजुर गोविन्द सर, हजुर सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछु। हजुर क्वेसन सोध्न सक्नुहुन्छ केही कन्फ्युजन छ भने। लगभग सबै कुराहरू समिनजीले गरिसक्नुभयो। धन्यवाद दिन चाहन्छु म समिनजीलाई, सागरजीलाई, त्यसपछि हाम्रो अर्जुनजीलाई। धेरै राम्रो कुरा गर्नुभयो, धेरै कुरा बुझिसक्नुभयो उहाँले सर्ट पिरियड अफ टाइममा। जुन कुरा बुझ्नलाई मलाई टाइम लागेको थियो, मलाई 3-4 महिना लागेको कुरा उहाँले एक महिनामै बुझ्नु भइसकेको छ। र उहाँहरूको फ्युचर चाहिँ एकदमै ब्राइट छ है। उहाँले चाहिँ कन्सिस्टेन्सी रूपमा प्यासेन्सले काम गर्दै जानुभयो, यो बिलिभलाई तोड्नु भएन भने चाहिँ उहाँको चाहिँ एकदम राम्रो फ्युचर छ नेटवर्क मार्केटिङबाट, मैले देखिसकेको छु। सो तपाईँहरू पनि उहाँहरूको गाइडेन्समा हुनुहुन्छ, मेन्टरसिपमा हुनुहुन्छ, धेरै राम्रो गर्नुहोस्। र केही नबुझेको क्वेसन छ भने you can ask me the questions.
हजुर सबैजनाले आफ्नो माइकलाई अनम्युट गरेर बोल्न सक्नुहुन्छ। ओके, उज्जवल सरले केही बोल्न खोज्दै हुनुहुन्छ, हजुरले बोल्न सक्नुहुन्छ।
हजुर सर, यहाँ मेरो एउटा क्लाइन्टको क्वेसन आयो है।
हजुर हजुर भन्नु न।
उहाँले एउटा पेजमा मेसेज गर्नुभएको छ, भेस्टिज नेपाल भन्ने पेजमा। यो
हजुर
हजुर हजुर
पेजमा चाहिँ 1.9K people हुनुहुँदो रहेछ।
हजुर
अनि यो यसको एडमिन चाहिँ एउटा नाम म हेर्दैछु है एकैछिन है।
हुन्छ न, हजुरले सर्टमा एक्सप्लेन गर्नु होला न। यहाँ हाम्रो अब टाइम पनि अलिकति लिमिटेसन भएको कारणले हाम्रो अब लगभग लगभग 1 घन्टा त प्लस भइसकेको छ। हजुरले सिम्पली हजुरले आफ्नो कुराहरूलाई डिटेलमा भन्दा पनि सटिकमा कन्क्लुजनमा हजुरले प्रेजेन्ट गर्नु होला न।
हजुर हजुर, यो मेरो एकजना क्लाइन्टले यहाँ क्वेसन राख्नु भएछ यो भेस्टिजको बारेमा, अलिकति सानो क्वेसन राख्नु भयो।
ओके, समस्या के हो भन्नुहोस्, समस्या भन्नुहोस्। हजुर
हजुर, यो भेस्टिजको बारेमा can I know about this Vestige भनेर यो ग्रुपमा क्वेसन राख्नु भएछ है। अनि
हजुर
हजुर हजुर
उताबाट चाहिँ के रिप्लाई आयो भन्दाखेरि, sir you need to create your international ID first, after creating your own international ID our team distributor will help you भनेर क्वेसन उसले एन्सर भनेपछि यहाँ मलाई इन्टरनेसनल आइडी बनिन्छ नि भनेर क्वेसन सोध्नुभयो है।
हजुर।
यो
ओके हुन्छ। हजुरको क्वेसन लगभग यही रहेछ। म यसलाई कन्फ्युजन गर्छु है त। हजुरले हाम्रो जुन इन्टरनेसनल आइडीको कुरा उहाँले उठाइराख्नु भएको छ, हामीले इन्टरनेसनल आइडी चाहिन्छ त यो भेस्टिजमा इन्भल्भ हुँदा, यदि चाहिन्छ भने हामीले कसरी बनाउन सकिन्छ भन्ने हजुरको क्वेसन हो नि त।
हजुर हजुर हजुर
ओके हजुर गोविन्द सरले यसको एन्सर दिन सक्नुहुन्छ।
ओके ठिक छ। अब त्यो भेस्टिजको थुप्रै पेजहरू छन् है। अब त्यो मान्छेले अब के भन्न खोजेको त्यो इन्टरनेसनल आइडी मैले पनि बुझेन। भेस्टिजको एउटा रेजिस्ट्रेसन आइडी चाहिँ हुन्छ, कम्पनीमा हामीले चाहिँ दर्ता गर्दाखेरि एउटा युनिक आइडी कोड नम्बर चाहिँ हुन्छ। अब त्यही कोड त्यही आइडी नम्बरलाई इन्टरनेसनल आइडी भन्न खोजेको हो कि के हो? इन्टरनेसनल आइडी भने त्यस्तो स्पेसिफिक इन्टरनेसनल आइडी छुट्टै हुँदैन त्यस्तो केही पनि। त्यही हाम्रो चाहिँ युनिक एकाउन्ट नम्बर हुन्छ, एउटा आइडी नम्बर हुन्छ, त्यही नै आइडी हो है। र भेस्टिजको पेजहरू, भेस्टिजका ग्रुपहरू थुप्रै छन्।
हजुर।
अब थुप्रै टिमहरू यहाँ सक्रिय छन् है। हामी चाहिँ टिम सोनु शर्मा अन्तर्गतको टिम हो भने सिद्धार्थ सिंहको टिम छ, तपाईँको एसपी भारिलको टिम छ, त्यसपछि गएर विवेक सक्सेनाको टिम छ, थुप्रै लिडरहरूको भेस्टिजमा थुप्रै लिडरहरू हुनुहुन्छ। उहाँहरूको टिम सबै लिडर मेन मेन लिडरहरूको टिम नेपालमा छ। र उहाँहरूले चाहिँ अलिकति इथिक्सले काम गर्ने भनेको हाम्रो टिम नै हो। किनभने हाम्रो टिममा हामीलाई चाहिँ सोनु सरले त्यो कुराहरू पनि सिकाउनुहुन्छ, इथिक्सको कुराहरू, र हामीले चाहिँ इथिक्समा काम गरिरहेका छौँ, हामीले चाहिँ इथिक्समा फोकस गरेका छौँ। अरू टिमहरूले त जे पाए त्यही पनि बोलिरहेका रहेछन्। मेरो अस्ति भर्खरै पनि बुटोलको केस हो, मेरो डाउनलाइनको एउटा टिममा चाहिँ यो विवेक सक्सेनाको एउटा टिमले चाहिँ यो चाहिँ तिमीहरूले गरिरहेको चाहिँ त्यो इलिगल तरिकाले गरेछौ, यो तरिकाले गरेछौ भनेर त्यो 11, 12मा पढ्ने हाम्रो चाहिँ टिमहरू हुनुहुन्थ्यो। त्यो केटाकेटीहरूको दिमाग एउटा प्रकारले एउटा चाहिँ त्यो मेन्टल्ली हेरास गर्ने काम गर्नुभएको रहेछ क्या उहाँहरूले। सो उहाँलाई मैले फोन गरेर सम्झाएको थिएँ। सो त्यस्ता खालका विभिन्न कुराहरू आउँछन् है, यहाँ भित्रबाट पनि थुप्रै कुराहरू आउँछन्। सो हामीले चाहिँ एउटा आफ्नो लिडरलाई बुझ्ने हो होइन, आफ्नो मेन्टरलाई बुझ्ने हो, आफ्नो टिमलाई बुझ्ने हो, त्यहाँबाट के इन्फर्मेसन छ त्यही इन्फर्मेसन फलो हुन्छ। सो इन्टरनेसनल आइडी त्यस्तो केही पनि हुन्न। तपाईँले चाहिँ आइडी लगइन, तपाईँले आइडी रेजिस्टर गर्नको लागि चाहिँ तपाईँले आफ्नो नागरिकताको फोटोकपी, जिमेल र तपाईँको फोन नम्बर दिनुपर्छ, तपाईँको आफ्नो आइडी लगइन हुन्छ, त्यति हो।
ए हुन्छ सर, हुन्छ।
हजुर धन्यवाद, धन्यवाद सर। अनि हाम्रो साहिलजीले पनि के क्वेसन राख्नु खोजिरहनु भएको छ, हजुरले राख्न सक्नुहुन्छ साहिलजी।
ए ल, मैले के भन्न खोजेको थिएँ भन्दाखेरि अब जस्तै हामीलाई थाहा छ अहिले नेपालमा हाम्रो स्टक सकिया छ सामानको, अब एक हप्ता पछाडि जुन अभाइलेबल हुन आँट्दैछ त्यसलाई अब हामीले पर्चेस गर्नु पर्यो भने चाहिँ कसरी, अब हाम्रो त अहिले एप्लिकेसन बनिसकेको छैन, कसरी पर्चेस गर्नुपर्ने हो त्यस पछाडि चाहिँ?
ओके ओके साहिलजी, मैले हो त्यसको बारेमा चाहिँ हुन्छ हुन्छ गोविन्द सरले एन्सर दिनुभयो हुन्छ।
यो ओके ओके ठिक छ। अब यसको लागि चाहिँ हाम्रो पुरानै फर्मेटमा हामीले चाहिँ पर्चेस गर्छौँ। जस्तै कसरी भने हेल्थ हाम्रो चाहिँ अब भेस्टिजको नाममा छुट्टै एउटा चाहिँ एकाउन्ट तपाईँको मेलमा चाहिँ हामीले चाहिँ के के प्रोडक्टहरू अर्डर गर्ने हो भनेर चाहिँ हामीले एउटा अर्डर फर्ममा के के अर्डर गर्ने हो भनेर लेखेर हामीले मेल गरिदिन्छौँ। अनि कम्पनीको एकाउन्टमा चाहिँ तपाईँको एमाउन्ट डिपोजिट गरिदिन्छौँ, कति एमाउन्टको हामीले अर्डर गरेछौँ है, त्यो एमाउन्ट त्यहाँ डिपोजिट गरिदिन्छौँ। एमाउन्ट डिपोजिट गरेको स्लिप र प्रोडक्ट अर्डर फर्म हामीले कम्पनीको मेलमा मेल गरिसकेपछि कम्पनीले चाहिँ हामीलाई नजिकैको कुरियरमा पठाइदिन्छ। तपाईँले त्यहाँ मेल गर्दाखेरि please send this product to this area अथवा यो ठाउँमा भनेर तपाईँले मेल लेख्नुहुन्छ, कम्पनीले त्यही ठाउँमा तपाईँलाई पठाइदिन्छ। र तपाईँको लागि एउटा हामी सबैको लागि एउटा गुड न्युज के छ भने कम्पनीले अब नेटवर्किङ मोडमा गइसकेपछि नेपालको लागि छुट्टै एप पनि लन्च गर्दैछ कम्पनीले। हामीले भोलि बिहान चाहिँ त्यही एपबाट पनि रेजिस्ट्रेसन गर्न सक्छौँ र त्यही एपबाट पनि हामीले पर्चेस गर्न सक्छौँ। अनलाइन पर्चेसको पनि एउटा चाहिँ मेकानिजम बनाउँदैछ कम्पनीले। ओके,
हजुर हजुर, हुन्छ सर, धेरै धन्यवाद।
अनि थप यसमा के छ भने साहिलजी, मैले यसको बारेमा भिडियो पनि पर्सिसम्ममा हाम्रो युट्युब च्यानलमा पनि आउनेछ पर्सिसम्ममा, हजुरले त्यही भिडियोलाई हेरेर पनि हजुरले सिक्न सक्नुहुन्छ। अरू अन्य व्यक्तिहरूको पनि यो क्वेसन रहेको थियो र त्यस कारण मैले यो भिडियोको लिस्टमा मैले यो राखिसकेको छु। मैले पर्सिसम्ममा यसको बारेमा भिडियो म युट्युबमा अपलोड गर्नेछु, हजुरले ती हेरेर हाम्रो अहिलेको टेक्निक जुन रहेको छ अर्डर गर्ने त्यो टेक्निकको बारेमा अहिले बताउने छु। र हाम्रो जब एप बनिसक्छ, एप बनिसकेपछि अन्य क्वेसनहरू जो आउँछ नि त्यसबाट कसरी गर्ने भन्ने त्यसको बारेमा पनि म हजुरलाई बताउने छु। र अन्य केही क्वेसन छ भने पनि हजुरले राख्न सक्नुहुन्छ। ओके, हाम्रो साहिल सरको, उज्जवलजीको अनि अन्य जो जो हुनुहुन्छ यहाँनिर हाम्रो क्वेसनहरू केही रहेको छ भने हजुरले राख्न सक्नुहुन्छ। र हाम्रो यदि क्वेसन हजुरहरूबाट आयो भने हामी त्यसको एन्सर दिनेछौँ र हाम्रो क्वेसनहरू सकिएको हुँदा हुँदा चाहिँ हामी यसलाई इन गर्ने पनि अनुमति माग्छौँ। र केही क्वेसन छ भने हजुरहरूले आफ्नो माइकलाई अनम्युट गरेर सोध्न सक्नुहुन्छ।
के क्वेसन छ भने सोध्नुहोस् है। मैले क्वेसनको लिस्ट त मैले अघि हेरेको थिएँ, थुप्रै क्वेसन्सहरू थियो। क्वेसनहरू छ भने सोधिहाल्नु, म छोटोमा छोटकरीमा एन्सर दिइहाल्छु।
ओके,
कन्फ्युजनमा बस्नु, ओके, क्लियर भएको राम्रो।
हाम्रो मोहन सरले बोल्न खोज्दै हुनुहुन्छ, हजुरले बोल्न सक्नुहुन्छ।
समिन सर, मलाई एउटा कुरो सोध्नु थियो।
ओके ओके, भन्नुहोस् भन्नुहोस्,
हजुर हजुर सोध्नु न।
जस्तै मैले सबिन सर मार्फत रजिस्टर गरे पछाडि मैले अरू मेम्बर एड गर्नु पऱ्यो भने मैले कोड पाउँछु कि त्यसको चाहिँ के हो प्रोसेस?
भन्नुहोस्। हजुर
मैले अलिक बुझेको छुइनँ।
ए हजुर हजुर, मैले हजुरलाई भिडियो प्रोभाइड गरेको थिएँ, मैले हजुरको फेसबुकमा मैले हजुरलाई भिडियो प्रोभाइड गरेको थिएँ। हजुर आज मात्रै एड हुनुभएको कारणले, हजुरको प्रोसेस आज मात्रै कम्प्लिट भएको कारणले मैले हजुरलाई त्यो भिडियो प्रोभाइड गरेको थिएँ।
हजुर हजुर
मैले हजुरलाई प्रपरली गाइड गर्न पाइरहेको छुइनँ। म हजुरलाई यो हाम्रो मिटिङ अन्त्य भइसकेपछि मैले हजुरलाई भिडियो पनि लिङ्क पनि प्रोभाइड गरेको छु।
हजुर
हजुरले त्यो लिङ्कमा हेर्नुभयो भने त्यहाँ कम्प्लिट कुराहरू रहेको छ, त्यहाँनिर कसरी गर्ने के गर्ने सबै कुराहरू रहेको छ। प्लस हाम्रो यो विकमा लगभग एउटा चाहिँ हाम्रो यस्तै ट्रेनिङहरू पनि भइरहेको हुन्छ, बिजनेस प्रेजेन्टेसनको बारेमा ट्रेनिङहरू पनि भइरहेको हुन्छ।
हजुर हजुर
हजुरले त्यसमा जोइन भएर पनि यी सम्पूर्ण कुराको बारेमा चाहिँ जान्न सक्नुहुन्छ। र म यो मिटिङ पश्चात हजुरलाई म पर्सनल्ली कल गरेर म हजुरलाई सम्पूर्ण जानकारीहरू दिनेछु नि है।
हुन्छ समिन सर, हवस् हवस्।
अनि हाम्रो आर्जन सरहरूको अथवा हाम्रो अनुकूलजी पनि एकदम एक्टिभ हुनुहुन्छ, अनुकूलजीले पनि केही क्वेसनहरू रहे, प्लस हाम्रो अन्य जो जो हुनुहुन्छ अहिले हामीसँग हजुरहरूले क्वेसन सोध्न सक्नुहुन्छ।
हजुर, केही क्वेसन्सहरू सोध्नुहोस् छ भने, केही कन्फ्युजन छ भने सोध्नुहोस्। You can ask me.
हजुर, मेरो त त्यस्तो खासै त्यस्तो केही क्वेसन चाहिँ छैन। त्यही।
त्यही त अब आर्जन सरले त आफै पनि सम्पूर्ण कुरा बुझिसक्नु भएको छ, अब आर्जन सर आफै नै लिडर भइसक्नु भएको छ।
सबै बुझिसक्नु भएको छ आर्जन सरले, सबै कुरा बुझिसक्नु भएको छ आर्जन सरले।
हजुर हजुर,
सो क्वेसनहरू छैन होला। सो अब इन्ड अप गर्दै ठिक होला होइन?
हुन्छ सर। त्यसो भए अब आजको मिटिङलाई हामी यही अन्त्य गर्नेछौँ र हामीले जुन एउटा हजुरहरूलाई अफर दिएका थियौँ त्यो अफरको हजुरहरूले 100% नै सदुपयोग गर्नुहोला। र नेक्स्ट विक हामी जब यही फेरि मिटिङमा फेरि हामी भेट्नेछौँ। तब म कसले सबैभन्दा धेरै मेम्बर एड गर्नुभएको छ म उहाँको नामलाई एनाउन्स गर्नेछु र हामीले बताएको रिवार्ड के रहेको छ र त्यो रिवार्डमा हामीले हजुरलाई कसरी उपलब्ध गराउनेछौँ ती सम्पूर्ण कुराको बारेमा हजुरहरूलाई बताउने छु भन्दै म गोविन्द सरको अनुमतिसँगै यो
त्यो रिवार्डमा मेरो पनि केही कन्ट्रिब्युसन्स होस्, मैले पनि ल 2000 रुपिसको मैले पनि वर्थ रुपिस 2000 मैले पनि रिवार्ड गर्ने भएँ है त्यसमा अझै मेरो पर्सनल हो त।
सर यसो गरौँ, यो विकलाई चाहिँ किनकि हाम्रो अलरेडी हाम्रो जुन रिवार्ड पोइन्टहरू रहेको छ, रिवार्ड पोइन्ट अलरेडी 5000को रिवार्ड रहेको छ। हजुर पनि धेरै नै इन्थुजियास्टिक हुनुहुन्छ यो फिल्डमा, त्यो कारणले हामी नेक्स्ट विकको लागि चाहिँ त्यो राखौँ कि यही विकको लागि राखौँ भनेर म हजुरलाई क्वेसन सोध्छु।
ठिक छ, हुन्छ, ओके, ठिक छ, नेक्स्ट विकमा राखौँ त्यसो भए। पहिला चाहिँ यो विकमा चाहिँ हाम्रो पर्फर्मेन्स हेरौँ साथीहरूको, त्यसपछि नेक्स्ट विकमा अझै चाहिँ राम्रो खालको रिवार्ड राख्न सकिन्छ हामीले।
हामी हुन्छ, यो विकमा हामीले यही हाम्रो जुन 5000को वर्थको एउटा ट्रेनिङ कोर्स रहेको छ हामी त्यो प्रोभाइड गर्नेछौँ र नेक्स्ट विकमा पनि हामी हजुरको इनर्जीको लागि हजुर मोटिभेटेड हुनुहोस्, हजुरले राम्रो तरिकाले काम गर्नुहोस्, हजुरकै पर्सनल डेभलपमेन्ट होस् भनेर हामी यो सम्पूर्ण कुराहरू गरिरहेका छौँ। हजुरले अवश्य यसलाई बुझ्नुहुनेछ र हजुरले प्रपरली काम गर्नुहुनेछ भन्दै म आजको यो मिटिङ चाहिँ यहीँनिर अन्त्य गर्न चाहन्छु र हजुरहरू सम्पूर्णको समयको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरहरू सबैलाई शुभयात्री भन्दै म बिदा चाहन्छु। हस्त धन्यवाद।